मैले सेड्युल, ओके, मैले सेड्युल तपाईँहरूको के अरे उसमा हालिदिएको छु, एबिसिएस ग्रुपमा हालिदिएको छु, नोटिस बोर्डमा।
Expository sermon November 16 due date भनेको छ त।
त्यो चाहिँ तपाईँहरूले के अरे होमवर्क हाल्ने हो, असाइनमेन्ट तपाईँहरूले लेख्नुभएको एक्सपोजिटरी सर्मन प्रिपेयर गर्नुभएको छ नि,
अँ।
हो त्यसलाई चाहिँ सबमिट गर्ने चाहिँ 16 तारिकमा हो। तर भन्नको लागि प्र्याक्टिसको लागि चाहिँ भोलिदेखि हाम्रो स्टार्ट हुन्छ र त्यो चाहिँ मैले अस्ति शुक्रबार बिहिबार चाहिँ इन्फर्म गराएको थिएँ। अनि त्यो टाइममा चाहिँ तपाईँहरूले अब यो भोलिदेखि शुक्रबारसम्म चाहिँ प्र्याक्टिस गर्नुहुनेछ क्या, जुन चाहिँ मैले नोटिस बोर्डमा हालेको छु है, homiletics practicum practical by students भनेर।
ए,
This is the practice schedule of an expository sermon outline. Look at the schedule and be ready for preaching practice भनेर हालेको छु। अनि त्यो चाहिँ भोलिदेखि सुरु हुन्छ र तपाईँहरूले जुन
One by one, one by one त्यसरी, वान बाई वान छ कि कसरी छ?
जस्तै भोलि 4जनाको हुन्छ है, जयन्ती, प्रकाशमान, सलोमी, बलबहादुर है, 4जनाको भोलि हुन्छ।
उम्,
सो तपाईँहरू रेडी हुनुभएको छ कि छैन त्यो म सोध्नेछु अहिले पछि। त्यसपछि पर्सि हुन्छ 5जनाको, अनि फेरि ट्युसडे हुन्छ 5जनाको, र फ्राइडे चाहिँ 4जनाको मात्र, सरी थर्सडे हुन्छ 5जनाको, अनि फ्राइडे चाहिँ 4जनाको हुन्छ। त्यसरी चाहिँ हामी 18जना छौँ, 18जनाकै होमिलेटिक्स प्र्याक्टिकम चाहिँ प्र्याक्टिस चाहिँ हुन्छ है त। सो 16 तारिकमा चाहिँ होमवर्क जुन कुरा तपाईँहरूले पुरै प्रिपेरेसन गर्नुभएको छ त्यो सबै तयारी गरेको सबमिट मात्र गर्ने हो लेखेको कुराहरूलाई होइन। अनि अहिले चाहिँ अब भोलिदेखि चाहिँ हामी प्र्याक्टिस गर्छौँ, त्यसको लागि पनि तयारी हुनु है भनेर भनेको थिएँ मैले बिहिबार। सो बिहिबार साजन ब्रदर आउनुभएको थिएन जस्तो लाग्यो मलाई, आउनुभएको थियो तर पछि गइहाल्नु भएको जस्तो लागेको थियो है यो भन्ने टाइम।
उम्। म सन्चो छैन मलाई यी दिनहरूमा, अलिअलि कम भइरहेछ। त्यही भएर पनि म फेरि यहाँ जापानको टाइम र नेपाली टाइम मिल्दैन।
ओके,
यहाँ त धेरै समय गइसकेको हुन्छ, म अनि कामबाट आएको हुन्छु, धेरै गाह्रो भएर आएको हुन्छु।
हजुर,
अनि उसो त बिरामी छु, त्यही भएको कारणले गर्दा नि म त्यतिखेर लिभ भइराखेको।
ओके, केही छैन, तपाईँले पछि अब टाइम भएको बेला युट्युब हेरेर पनि गर्न सक्नुहुन्छ। तर जस्ट यो चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन अहिले पनि दिने नै छु र सुरुमा चाहिँ हामी प्रार्थना गरेर सुरु गरौँ, अनि त्यसपछि म प्रपरली सबैजना आउँदै पनि गर्नुहुन्छ अनि एकैचोटि इन्फर्मेसन दिन्छु है त। बिच टाइममा सबैलाई हेरेर अनि म इन्फर्मेसन दिन्छु है त। ओके, सो let's pray. र प्रार्थनाको लागि पनि मैले हाम्रो साजन ब्रदरलाई नै अनुरोध गरेँ है सुरुको प्रार्थनाको लागि।
हुन्छ, ल आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय तपाईँले हामीलाई दिनुभएको छ। बाइबल अध्ययन हामी गर्दैछौँ परमेश्वर पिता, अनि बाइबलको वचन प्रचार कलालाई हामी सिकिराखेका छौँ यो क्लासमा। अनि परमेश्वर, आज हामीले जे जति सिक्नुपर्ने कुराहरू छ त्यो सिकाउनको लागि मिसलाई तपाईँले सहायता गर्नुभएको होस्। चाहिने बुद्धि ज्ञान र प्रभु स्टुडेन्टहरूलाई राम्रोसँग बुझाउन सक्ने शक्ति सामर्थ्य तपाईँले त्यो दिनुभएको होस् भनेर प्रभुसँग प्रार्थना गर्दछु। र परमेश्वर, हामी जो सिक्दैछौँ प्रभु, हामीलाई पनि राम्रोसँग सिक्नको लागि चाहिने समशक्तिहरू तपाईँ परमेश्वरले दिनुभएको होस्, ज्ञान बुद्धिहरू तपाईँले दिनुभएको होस् भनेर प्रभुसँग प्रार्थना गर्दछु। प्रभु, तपाईँलाई धन्यवाद छ। जतिजना जोडेका छौँ हामी सबैजना ध्यान केन्द्रित गरेर क्लास पढाउन सकौँ र जो जो आउँदै हुनुहुन्छ उहाँहरूसँग तपाईँ परमेश्वर भइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद। सबै बाँकी क्लासको सम्पूर्ण समयलाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
Okay, thank you so much Sajan brother for starting prayer. र म तपाईँहरूको नाम चाहिँ पहिला सुरुमा भन्नेछु, अनि कोही छुट्नु भएको छ भने चाहिँ भन्नु है त। अनि त्यसपछि चाहिँ we will discuss about practice, preaching practice also है त। सो ट्युसडेको लागि चाहिँ मैले जयन्ती, थामी, प्रकाशमान, सलोमी र बलबहादुर राखेको छु ट्युसडेको लागि। तपाईँहरूले सेड्युल हेर्नुभयो भने पनि थाहा हुन्छ। त्यसपछि वेनसडेको लागि चाहिँ गगन, सरू, शान्तिमाया, लक्ष्मी, नवराज अनि वीरेन राखेको छु। त्यसपछि थर्सडे चाहिँ पास्टर साजन, चन्द्रिका, एन्ड्रयू, ज्योति गिरी अनि कमला लिम्बू राखेको छु। र फ्राइडे चाहिँ दिल, कोपिला अनि त्यसपछि दीपक र उमा राखेको छु है। त्यो बाहेक अरू कसैको नाम छुटेको छ त? यति बाहेक केबी लिम्बू भनिन हो मैले?
भन्नु भएन होला म्याम, यी मैले पो सुनिनँ कि।
मैले केबी लिम्बू चाहिँ भनिनँ जस्तो लाग्यो। सो तपाईँको पनि फ्राइडे हुनेछ है त। म फ्राइडेको लागि चाहिँ सेड्युल बनाउने छु, तपाईँले पनि फ्राइडेको लागि चाहिँ तयारी गर्नुहोला है त। सो मैले अस्ति नै इन्फर्म गराइसकेको छु एक्सपोजिटोरी सर्मन जुन चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र त्यो एक्सपोजिटोरी सर्मन प्र्याक्टिसको लागि चाहिँ विशेष गरेर हामीले यो विक 4 दिन छुट्याएका छौँ। र त्यसपछि त्यो बाहेकको अरू भनौँ न, त्यो बाहेकको जुन गुगल क्लासरुममा चाहिँ होमिलेटिक्स प्र्याक्टिकममा त्यो 16 तारिकमा चाहिँ असाइनमेन्ट बुझाउनु पर्ने भनेर भनिएको छ। र त्यो चाहिँ तपाईँहरूले एक्सपोजिटोरी सर्मन जुन प्र्याक्टिस गरिसकेपछि त्यहाँनिर भएको कुराहरूलाई तपाईँले आफैले पनि निहाल्नुहुन्छ र त्यो चाहिँ मिलाएर अनि कहाँ कहाँ के के भएको छ होइन हेरेर हुनसक्छ, अथवा ठिक छ मैले गरेको ठिक छ भन्ने भएको छ भने त्यही अनुसारको चाहिँ त्यो होमवर्कहरू पछि फेरि लेखेर चाहिँ 16 तारिकमा चाहिँ बुझाउनु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर हो है। र 16 तारिकमा चाहिँ त्यो लेखेको कुरालाई चाहिँ बुझाउनु पर्ने हो, तपाईँले बनाउनु भएको एक्सपोजिटोरी सर्मनलाई चाहिँ बुझाउनु पर्ने हो है त। सो यो चाहिँ इन्फर्मेसन भयो। र भोलिको लागि चाहिँ प्लिज जयन्ती थामी, प्रकाशमान, सलोमी र बलबहादुर है सुनिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले तयारी गर्नुहोला भोलिको लागि। I think हुनुहुन्न भने चाहिँ हाम्रो सलोमी सिस्टरले चाहिँ उहाँहरूलाई इन्फर्म गरिदिनु होला। मैले अस्ति पनि भनेको थिएँ म यो सेड्युल चाहिँ पठाउने छु नोटिस बोर्डमा र तपाईँहरूले हेरेर चाहिँ आफूले तयारी गर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। र कतिजनाले आफ्नो व्यस्तताको कारण हेर्न भ्याउनु भएको छैन भने पनि please Salomi sister inform to your friends है, तपाईँको साथीलाई चाहिँ इन्फर्म गर्नुहोला र उहाँहरूले पनि भोलिको लागि चाहिँ तयारी गर्नुहुनेछ है त। इभन दो सलोमी सिस्टर पनि आफै पनि तयारी हुनुहोला। सो यो चाहिँ स्मल अथवा सर्ट इन्फर्मेसन भयो तपाईँहरूको लागि होइन। र अब चाहिँ हामीले हिजो हेरिराखेका, अस्ति हेरिराखेका कुराहरू अलिकति बाँकी छन् र हामी त्यसमा चाहिँ जानेछौँ। र त्योभन्दा अगाडि चाहिँ I will revise हामीले के कुरालाई चाहिँ हेऱ्यौँ भनेर चाहिँ थोरै म रिभाइज गर्नेछु।
म्याम।
हजुर।
हजुर, मैले त्यो क्लासरुममा मैले पठाएको थिएँ, यो मेरो इमेल भयो कि भएन, अनि त्यो आयो कि आएन के कसो भयो नि, मैले तपाईँलाई पर्सनल पनि भनेको थिएँ है। यदि आएछ भने यो मेरो बनियो होइन, फेरि आएन रहेछ भने मलाई फेरि यो मैले बनाउनु पर्ने पनि हुन्छ।
ओके, सो मैले त्यो
हेर्न पाउनु पनि भएको छैन होला सायद।
हजुर, मैले हेर्न चाहिँ हेरेँ तर प्रपरली चाहिँ हेर्न पाएको छैन र आज हेरेर चाहिँ म भन्छु है त, किनकि म हिजोसम्म चाहिँ ट्राभलिङमै थिएँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ म आज हेर्छु कतिजनाले पठाउनु भएको छ असाइनमेन्टहरू जुन चाहिँ गुगल क्लासरुममा पनि पठाउनु भएको छ र मलाई पर्सनल्ली वाट्सएपमा पनि पठाउनु भएको छ।
ए हुन्छ, मलाई प्रत्येक हजुर।
र भोलिको स्पेसल्ली म भोलिको चाहिँ आजै हेर्छु, त्यसपछि चाहिँ पर्सिको चाहिँ भोलिसम्म चाहिँ हेरेर म तपाईँहरूलाई भन्नेछु। र भोलि जसको एक्सपोजिटोरी सर्मन प्रिचिङ छ उहाँहरूको चाहिँ म आज हेरेर नै तपाईँहरूलाई इन्फर्म गर्नेछु है त। र अर्को एउटा इन्फर्मेसन पनि मलाई ठ्याक्कै याद आयो। मैले सर्मन इभ्यालुएसन होइन, मतलब प्रवचन उपदेश भनौँ अथवा वचन प्रचार कलाको चाहिँ मूल्याङ्कन गर्ने पनि एउटा फर्म बनाएको छु र म त्यो तपाईँहरूलाई पठाइदिनेछु र त्यो हेरेर चाहिँ तपाईँहरूले आफ्नो साथीहरूको पनि इभ्यालुएसन गर्न सक्नुहुन्छ है त। र त्यो इभ्यालुएसन गर्ने कुरा चाहिँ म तपाईँहरूलाई अन्तिममा के के छ त्यहाँनिर अनि के के कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ म एकचोटि आज चाहिँ तपाईँहरूलाई त्यो बुझाउनेछु र त्यसपछि भोलि इभ्यालुएसन गर्न चाहिँ सजिलो हुनेछ है त। ओके, सो यो चाहिँ भयो a short information about sermon evaluation अनि फर्म। र let's go from revision of class Thursday होइन त, थर्सडेको हामी रिभिजनमा हेर्नेछौँ। So we discussed on tips for the preacher होइन त, प्रचारकको लागि केही टिप्सहरू मैले भनेको थिएँ तपाईँहरूलाई र त्यसबाट चाहिँ हामी भएर गएका थियौँ र त्यसबाट हेर्दै गर्दाखेरि चाहिँ ओके, सो म एक मिनट है, एउटा फाइल खोलिहाल्छु। ए एकैछिन ल, मेरो यो फाइल नै खुलेन क्या। देखिराख्नु भएको छ मेरो स्क्रिन?
देखेको छु म्याम।
ओके, सो हामीले चाहिँ अस्ति बिहिबारको दिन चाहिँ प्रिचरको लागि, प्रचारकको लागि केही टिप्सहरू अथवा केही सुझावहरूको विषयमा चाहिँ हेरेका थियौँ, जसमा चाहिँ प्रचारकले के के कुरा चाहिँ याद गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी हेर्दै थियौँ। र त्यो हेर्दै गर्दाखेरि चाहिँ विशेष गरेर है we discussed about the main motto होइन, the main purpose of preaching भनौँ न होइन, प्रिचिङको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो त भन्ने कुरालाई पनि हामीले विशेष गरेर हेरेका थियौँ। र त्यसपछि चाहिँ त्यसमा रहेर हामीले केही कुराहरू डिस्कस गरेका थियौँ र त्यसपछि चाहिँ we discussed about the purpose of your sermon होइन, प्रचारको उद्देश्य अथवा उपदेशको उद्देश्य चाहिँ के हो त भन्ने कुरा चाहिँ सम्झनुहोस् भन्ने कुरालाई पनि हेरेका थियौँ। त्यसपछि चाहिँ सर्मन प्रिपेरेसन गर्दाखेरि याद गर्नुपर्ने कुराहरू है, अनि के के कुरा चाहिँ याद गर्नुपर्छ भन्ने पनि हेरेका थियौँ। जस्तै फर्स्टमा चाहिँ करेन्ट इस्युहरू होइन, प्रब्लम्सहरू, नेचुरल डिजास्टरहरू हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ ल्याउने भनेर हेर्दै गर्दाखेरि चाहिँ कस्तो ठाउँमा चाहिँ त्यस्तो कुराहरू ल्याउने होइन, अथवा करेन्ट इस्यु नै इस्यु ल्याउन थाल्यो भने के कस्तो खालको समस्याहरू आउन सक्छ, अथवा त्यो मात्र नभएर करेन्ट इस्यु सँगसँगै हामीले के कुरालाई डिल गर्न सक्नुपर्छ होइन, त्यो कुरा चाहिँ हामीले करेन्ट इस्युजहरू, रेलिभेन्ट इस्युजहरू, प्रब्लम्सहरू, नेचुरल डिजास्टरको कुराहरू ल्याउँदै गर्दाखेरि त्यो कुराले चाहिँ हाम्रो विशेष गरेर टपिकलाई, हाम्रो टेक्स्टलाई चाहिँ समावेश गर्छ कि गर्दैन भन्ने कुरा हामीले याद गर्नुपर्छ भनेर हेरेका थियौँ। त्यसपछि अलिकति प्रचारलाई चाहिँ रेलिभेन्ट बनाउने अथवा सान्दर्भिक बनाउने कुराहरू अनि शब्दहरू प्रपरली व्याख्या गर्ने भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ उपयुक्त र प्रभावकारी दृष्टान्तहरू प्रयोग गर्ने कुराहरूको विषयमा चाहिँ हेरेका थियौँ। यो चाहिँ हाम्रो सर्मन प्रिपेरेसनको टाइममा चाहिँ हामीले गर्नुपर्ने कुराहरू भयो। र त्यसपछि चाहिँ हामीले चौथो नम्बरमा चाहिँ प्रभु येशू ख्रिस्टको उदाहरणलाई पछ्याउने कुरालाई हेरेका थियौँ र त्यसमा तीनवटा कुरा प्रभु येशू ख्रिस्टले भन्नुभएको अथवा प्रभु येशू ख्रिस्टले गर्नुभएको तीनवटा कुरा चाहिँ हामीले गर्नुपर्छ भनेर हेरेका थियौँ, जसमा चाहिँ येशू ख्रिस्टले चाहिँ मानिसहरूलाई प्रेम गर्नुभएको थियो र गर्नुभयो र हामीले पनि त्यसरी नै एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर। अनि अर्को चाहिँ उहाँले चाहिँ तिनीहरूको मानिसहरूको आवश्यकतालाई पुरा गर्नुभएको थियो भनेर होइन, र हामीले पनि मानिसहरूको आवश्यकतालाई पुरा गर्ने केही हदसम्म कोसिस गर्नुपर्छ भन्ने कुरा हेरेका थियौँ। र अर्को भनेको चाहिँ he taught them in interesting and practical way होइन, येशूले चाहिँ एकदमै नयाँ तरिकाले, व्यवहारिक तरिकाले होइन, एकदमै चासो लाग्ने तरिकाले चाहिँ सिकाउनु भएको थियो, शिक्षा दिनुभएको थियो भनेर, र त्यो पनि हामीले गर्नुपर्छ भनेर हेरेका थियौँ। र त्यसमा भएका भर्सहरूलाई पनि हामीले हेर्ने मौका पाएका थियौँ है। र त्यस्तै गरेर लभ your church members होइन, अनि आफ्नो चर्चका सदस्यहरूलाई चाहिँ माया गर्नुहोस् भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ how Jesus loved people होइन, मानिसहरूलाई उहाँले कसरी प्रेम गर्नुभयो भन्ने कुरालाई चाहिँ लिएर आएर चाहिँ विशेष गरेर हामीले पनि मानिसहरूलाई चाहिँ हाम्रा मण्डलीका विश्वासीहरूलाई, हाम्रो मण्डलीमा आएका सदस्यहरूलाई चाहिँ प्रेम गर्न सक्छौँ र उहाँहरूसँग चाहिँ एउटा राम्रो सम्बन्ध चाहिँ निर्माण गर्न सक्छौँ। र विशेष गरेर चाहिँ आत्मिक प्रोत्साहन होइन को लागि चाहिँ हामीले एउटा आत्मिक अगुवाको रूपमा चाहिँ एउटा राम्रो भूमिका खेल्यौँ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रेम गरेको कुराहरू थाहा हुन्छ भन्ने कुराहरू हेरेका थियौँ। र त्यसपछि चाहिँ care for them and their needs भन्ने कुरा होइन, तिनीहरू र तिनीहरूका आवश्यकताहरूको हेरचाह गर्नुहोस् भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। र आवश्यकताहरूको विषयमा हेर्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरेर शारीरिक रूपमा, भावनात्मक रूपमा र आत्मिक रूपमा र सम्बन्ध निर्माण गर्दै र कहिलेकाहीँ आर्थिक रूपमा पनि हुनसक्छ है। त्यसरी चाहिँ हामीले एउटा उहाँहरूको आवश्यकताहरूलाई पुरा गर्दै अनि उहाँहरूसँग एउटा राम्रो सम्बन्ध विस्तार गर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो प्रचार, हामीले गरेको वचन प्रचारलाई चाहिँ सुन्नुहुनेछ भन्ने कुराहरूलाई चाहिँ हामीले हेरेका थियौँ, जसमा चाहिँ हामीले आफ्नो प्रचारलाई स्ट्रङ बनाउनको लागि जसरी प्रभु येशू ख्रिस्टले चाहिँ प्रेम गर्नुभयो मानिसहरूलाई, जसरी चाहिँ प्रभु येशू ख्रिस्टले आश्चर्य कामहरू गर्दै होइन, अनि शारीरिक रूपमा हुनसक्छ, भावनात्मक रूपमा हुनसक्छ, आत्मिक रूपमा हुनसक्छ, र कस्तो व्यक्तिहरूसँग पनि उहाँले एउटा असल सम्बन्ध निर्माण गर्नुभएको थियो। त्यसरी नै सम्बन्ध निर्माण गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ भन्ने कुरालाई चाहिँ हिजो अस्तिको दिन बिहिबारको दिन चाहिँ हामीले हेर्ने मौका पाएका थियौँ। र अर्को छ, ओके, सो अर्को छ preach in interesting and practical way. यो चाहिँ हामीले हेरेका छैनौँ र आज चाहिँ हामी यसलाई चाहिँ बढी फोकस भएर यसपछि चाहिँ हामी हेर्नेछौँ। र preach in interesting and practical way, रोचक र व्यवहारिक तरिकामा चाहिँ प्रचार गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ है। र यो पनि एउटा के हो त भन्दाखेरि थ्री थिङ्समा होइन, जसरी प्रभु येशू ख्रिस्टले चाहिँ आफ्नो मानिसहरूलाई त्यहाँनिर शिक्षा दिने काममा चाहिँ उहाँ पछाडि पर्नु भएको थिएन, त्यसै गरेर हामीले पनि प्रचार गर्ने र सिकाउने कुरालाई चाहिँ एकदमै रोचक तरिकाले र व्यवहारिक तरिकामा चाहिँ प्रचार गर्नु आवश्यक छ भन्ने कुरा चाहिँ यो पोइन्ट्सहरूले चाहिँ भन्न खोजेको हो। जुन कुरा चाहिँ हामीले हेर्ने हो भने प्रभु येशू ख्रिस्टले मत्ती 13:34 अध्यायमा हेर्ने, मर्कुस 10:1 र होइन 12:37 हेर्ने हो भने चाहिँ त्यहाँ प्रभु येशू ख्रिस्टले कसरी सिकाउनु भएको थियो, भिडहरूलाई शान्त पार्दै होइन, अनि कसरी सिकाउँदै जानुभएको थियो, त्यो कुराहरू चाहिँ देखाइएको छ है। सो पोइन्टले चाहिँ के भन्छ हामी हेर्नेछौँ। Jesus should be the model of preachers today. हेर्नुहोस् है त, येशू चाहिँ आजको प्रचारकहरूको लागि चाहिँ नमुना हुनुपर्छ होइन। अनि उहाँले जसरी प्रचार गर्नुभएको थियो एकदमै इन्ट्रेस्टिङ तरिकाले हुनसक्छ होइन, अनि व्यवहारिक तरिकाले कसरी प्रचार गर्नुभएको थियो, हो त्यसरी नै प्रचार गरिनु चाहिँ आवश्यक छ। र त्यो कुरा चाहिँ विशेष गरेर यो फर्स्ट पोइन्टले नै बताइराखेको छ, जुन चाहिँ हामीले हेरिसकेका छौँ। मर्कुस 13:34 हेर्ने हो भने चाहिँ त्यहाँनिर विशेष गरेर चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ दृष्टान्तहरू प्रयोग गर्दै होइन भिडहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ दिएको छ। त्यस्तै गरेर अर्को पोइन्टले के भन्छ त भन्दाखेरि Jesus taught in response to a question or pressing problems of the people. He preached according to the context of the people. हेर्नुहोस् है त, यसोले चाहिँ मानिसहरूको प्रश्न वा समस्या हुन्छ नि, समस्या दबावहरूको विषयमा थाहा पाउँदै होइन त्यसको जवाफमा चाहिँ उहाँले सिकाउनु भएको कुरा चाहिँ थियो है। र त्यस्तै गरेर उहाँले चाहिँ जनता अथवा मानिसहरूको है, विशेष गरेर मानिसहरूको परिवेश अनुसार चाहिँ प्रचार गर्नुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र कुन ठाउँमा गएर कसरी प्रचार गर्ने, कुन ठाउँमा चाहिँ कसरी दृष्टान्तहरू प्रयोग गर्ने, कुन ठाउँमा चाहिँ कुन कन्टेक्स्टमा कसरी सिकाउनु पर्छ भन्ने कुरा याद गर्दै अनि एकदमै मजाले उहाँले सिकाउनु भएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। So when preacher begins with people needs, he immediately gets their attention. हेर्नुहोस् है त, जब प्रचारकले चाहिँ मानिसहरूको आवश्यकतालाई होइन के अरे आवश्यकता अनुसारबाट चाहिँ सुरु गर्छ होइन, अथवा प्रचारकले चाहिँ मानिसहरूको आवश्यकता सँग चाहिँ सुरु गर्छ भने चाहिँ होइन, त्यो प्रचारकले चाहिँ तुरुन्तै मानिसहरूको ध्यानलाई चाहिँ खिच्नको लागि सक्छ अथवा मानिसहरूको ध्यानलाई चाहिँ ध्यान आकर्षण गर्न चाहिँ सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूको आवश्यकतालाई परिपूर्ति गर्ने खालको प्रचार चाहिँ हुनुपर्छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। र त्यसको लागि चाहिँ हामीले मानिसहरूलाई बुझ्नु अनि मानिसहरू कुन ठाउँमा गएर प्रचार गर्दैछौँ, त्यहाँको मानिसहरूको कन्टेक्स्ट के हो त भन्ने कुरा बुझ्नु चाहिँ एकदमै आवश्यक हुन्छ। So when preacher begins with people, okay, so the preacher should start where people are and then move them to where he wants them to be. हेर्नुहोस् है त, एउटा प्रचारकले चाहिँ मानिसहरू जहाँ छन् त्यहाँबाट सुरु गर्नुपर्ने र त्यसपछि उनीहरूलाई चाहिँ आफूले चाहेको ठाउँमा चाहिँ लैजानुपर्ने। भनेको मतलब चाहिँ मानिसहरू जुन ठाउँमा छन् त्यही ठाउँमा चाहिँ स्टार्ट गरेर अनि आफ्नो मानिसहरू जसलाई प्रचार गर्दैछौँ, आफ्नो विश्वासीहरू जसलाई प्रचार गर्दैछौँ, अनि त्यो मानिसहरूलाई चाहिँ मिट हुने अथवा त्यो मानिसहरूलाई चाहिँ आफूले चाहेको ठाउँमा चाहिँ लैजान सक्ने खालको चाहिँ प्रचार हुनुपर्छ भन्ने कुरा चाहिँ बताउन खोजेको हो। So Jesus was style, he created vivid portraits, word pictures and scenes to make his teaching interesting. He taught profound truths in simple ways. हेर्नुहोस् है त, येशू ख्रिस्ट चाहिँ एउटा कथाकार होइन, कथाको चाहिँ मास्टर हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र उहाँले चाहिँ एकदमै रोचक शैलीमा होइन र एकदमै राम्रोसँग चाहिँ बोल्दै सिकाउँदै जानुभएको कुरा र बोल्नु भएको कुरा हामी थाहा पाउन सक्छौँ। जस्तै उहाँले चाहिँ आफ्नो शिक्षामा चाहिँ एउटा रोचक बनाउनको लागि चाहिँ होइन भनौँ न धेरैवटा चित्रहरू प्रयोग गर्नुभएको कुरा है। त्यसपछि शब्दहरूबाट पनि उहाँले पिक्चर्सहरू यसो याद गर्न मिल्ने होइन, इमेजिनेसन गर्न मिल्ने खालको पिक्चर्सहरू राख्नुभएको कुरा। त्यसपछि लिएर धेरैवटा दृश्यहरू देखाउनु भएको होइन, आफ्नै त्यो वर्डहरूबाट शब्दहरूबाट धेरैवटा दृश्यहरू चाहिँ सृजना गर्नुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र यसले चाहिँ सरल तरिकामा गहिरो सत्यलाई चाहिँ बुझाउन सक्ने खालको पिक्चर्सहरू, सिन्सहरू र पोर्ट्रेट्सहरू भनौँ न, उहाँले चित्रहरू चाहिँ प्रयोग गर्नुभएको थियो। So whereas the problem with many contemporary preacher is that they teach simple truths in complicated ways. हेर्नुहोस् है त, जबकि अहिलेको समयमा हेर्ने हो भने चाहिँ प्रचारकहरूले चाहिँ कन्टेम्पोरेरी प्रिचर्सहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि के अरे विशेष गरेर एउटा सत्य के हुन्छ नि, एउटा सत्यलाई सिम्पल सरल सत्यलाई चाहिँ जटिल तरिकामा सिकाउने होइन गर्नुहुन्छ र त्यो चाहिँ समस्या हो, एकदमै ठुलो समस्या हो है। र त्यसलाई चाहिँ भन्न खोजेको चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ जसरी एउटा सिम्पल सरल तरिकामा अनि विभिन्न चित्रहरू, चित्रणहरू दिँदै अनि त्यसपछि वर्ड पिक्चर्सहरू देखाउँदै, भनौँ अब शब्दहरूबाट पनि पिक्चर्सहरू क्रिएट हुने तरिकाले होइन, त्यसपछि लिएर सिन्सहरू दिँदै, कुनै पनि एउटा सिनहरू हुनसक्छ, त्यो दिँदै चाहिँ उहाँले इन्ट्रेस्टिङ तरिकाले एकदमै सरल तरिकाले सिकाइराख्नु भएको थियो भने अहिलेको मानिसहरूले अहिले चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै कम्प्लिकेटेड वेजमा चाहिँ सिकाइराखेको हामी देख्न सक्छौँ र त्यो चाहिँ ठुलो समस्या हुनसक्छ। त्यो भएर सरल तरिकाले सिकाउनको लागि चाहिँ आह्वान गरिराखेको चाहिँ हामी भेट्न सक्छौँ। र when God's word is taught in an uninteresting way, people do not just think the pastor or preacher is boring, they think God is boring. हेर्नुहोस् है त, जबकि परमेश्वरको वचन, परमेश्वरको शब्दहरू होइन, भनौँ न वचनलाई चाहिँ चाखलाग्दो तरिकाले सिकाइँदैन भने है, अनइन्ट्रेस्टिङ वेमा चाहिँ सिकाइन्छ भने चाहिँ मानिसहरूले चाहिँ पास्टर वा प्रचारकलाई चाहिँ मात्र बोरिङ भन्दैनन् कि तर परमेश्वरलाई नै बोरिङ हुँदो रहेछ भन्ने कुरा पनि ठान्ने भएको कारणले चाहिँ सिकाउँदा पनि इन्ट्रेस्टिङ वेमा सिकाउनको लागि होइन, अलिकति पिक्चर्सहरू, विविध पिक्चर्सहरू प्रयोग गर्नको लागि चाहिँ हामीलाई बताइराखेको हामी थाहा पाउन सक्छौँ। र यो पनि एउटा परमेश्वरले, प्रभु येशू ख्रिस्टले गर्नुभएको एक्जाम्पल्स, उदाहरणलाई चाहिँ हामीले पछ्याउने काम चाहिँ गर्नु हो। र अर्को भनेको स्पिक विथ अथोरिटी है, अधिकार पाएको व्यक्ति जसरी चाहिँ सिकाउनु अथवा बोल्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र अधिकार पाएको जसरी बोल्नको लागि चाहिँ येशू ख्रिस्टले नै सिकाउनु भएको छ है। येशू ख्रिस्टले पनि अधिकार पाए जसरी बोल्नुहुन्थ्यो है। र Jesus spoke directly in the name of God and with authority. हेर्नुहोस् है त, येशू ख्रिस्टले पनि प्रत्यक्ष रूपमा परमेश्वरको नाममा र अधिकार साथ होइन, अख्तियार साथ बोल्नु भएको कुरा हामी थाहा पाउन सक्छौँ। र त्यो कुरा चाहिँ हामीले बाइबलमा पनि देखेका छौँ। From the Gospels we learn how the crowds marveled at his authority. He spoke as the one who had come from God. हेर्नुहोस् है त, सुसमाचारका पुस्तकहरूबाट हामी के सिक्न सक्छौँ भने भिडले उहाँको अख्तियारमा कसरी अचम्म मानेको कुरा होइन, एकदमै येशू ख्रिस्ट जब अख्तियार साथ बोल्नुहुन्थ्यो, अधिकार पाएको जसरी बोल्नुहुन्थ्यो, अनि त्यो कुरामा चाहिँ भिडहरू पनि अचम्ममा परेको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र यो सुसमाचारको पुस्तकमा चाहिँ हामीले हेर्ने हो भने धेरै ठाउँमा देख्न सक्छौँ। र उहाँले परमेश्वरबाट आएका व्यक्तिको रूपमा चाहिँ बोल्नु भएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र त्यसरी नै मानिसहरूको बिचमा हामीले परमेश्वरबाट पाएको अधिकार साथ बोल्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र त्यो अधिकार साथ बोल्नको लागि चाहिँ कन्फिडेन्ट पनि चाहिन्छ। र त्यो कन्फिडेन्ट कहाँबाट आउँछ भन्ने कुरा हेर्ने हो भने चाहिँ जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, जब हामी वचन पढ्छौँ र वचनलाई चाहिँ हामीले व्याख्या गर्नको लागि पनि हामीले प्रार्थना गरेर माग्छौँ र त्यो व्याख्या गरेको कुरालाई अथवा त्यो वचन जुन कुरा हामीले सिकेका छौँ र जुन कुरालाई चाहिँ हामीले व्याख्या गर्न सकेका छौँ त्यो कुरालाई चाहिँ हामीले असल तरिकाले र अधिकार साथ चाहिँ बोल्न सक्छौँ। र त्यसको लागि पवित्र आत्माको काम पनि एकदमै आवश्यक हुन्छ। सो that यसले चाहिँ के भन्छ भन्दाखेरि स्पिक विथ अथोरिटी भनेर चाहिँ भन्छ। So preachers are ambassadors of God, they speak on behalf of God to the people. हेर्नुहोस् है त, प्रचारकहरू चाहिँ परमेश्वरका राजदूतहरू हुन् है, ईश्वरको अथवा परमेश्वरको चाहिँ राजदूतहरू हुन् र तिनीहरू मानिसहरूलाई परमेश्वरको तर्फबाट बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ अथोरिटीका साथ होइन बोल्नु चाहिँ आवश्यक छ भनेर चाहिँ बताइराखेको हामी थाहा पाउन सक्छौँ। सो जे ड्यानियल बमन होइन, उहाँले चाहिँ के भन्नुभएको छ भनेर हेर्ने हो भने चाहिँ to preach is to speak with authority, hence biblically. हेर्नुहोस् है त, प्रचार गर्नु भनेको अधिकारसँग बोल्नु हो र त्यो चाहिँ बाइबलीय रूपमा होइन, बाइबलीय रूपमा चाहिँ प्रचार गर्नु भनेको अधिकारसँग चाहिँ बोल्नु हो भन्ने कुरा चाहिँ जे ड्यानियल बमनले चाहिँ भन्नुभएको छ। र उहाँले चाहिँ an introduction to contemporary preaching भन्ने किताबमा पेज नम्बर 93 मा चाहिँ यो कुरा चाहिँ भन्नुभएको हो। र तपाईँहरूले पनि इन्ट्रोडक्सन टु कन्टेम्पोरेरी प्रिचिङ हेर्नुभयो भने, त्यो किताबलाई हेर्नुभयो भने चाहिँ you will see that है, तपाईँहरूले यो चाहिँ देख्नुहुन्छ। So authority of the preacher doesn't reside in his office or in the possession of the superior academic qualification. The authority of the preacher derives from the scripture. हेर्नुहोस् है त, अब प्रचारकको अख्तियार कुनै पनि होइन अफिसबाट हुनसक्छ, कार्यालय भनौँ न, कार्यालयबाट हुनसक्छ, अथवा उच्च शैक्षिक योग्यता पाएर चाहिँ त्यो कुरा प्रचारकको अधिकार चाहिँ आउने होइन कि, तर त्यो चाहिँ कहाँबाट आउने हो भन्दाखेरि चाहिँ बाइबल अध्ययन अथवा बाइबललाई चाहिँ पढेको भएर होइन आउने चाहिँ हो। त्यो कारणले गर्दाखेरि चाहिँ र अर्को कुरा चाहिँ प्रचारकको अधिकार चाहिँ धर्मशास्त्रबाट पनि आउँछ, मतलब बाइबलबाटै आउँछ। त्यो भएर चाहिँ बाइबल अध्ययन चाहिँ एकदमै आवश्यक छ भन्ने कुरालाई पनि यसले बताउन खोजिराखेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र अर्को छ, the Bible is the revelation of God's words and deeds. God himself is the author of the Bible. Therefore, what the preacher says is what God has already said. The Bible is both the subject and the object of the preacher's authority. हेर्नुहोस् है त, बाइबलले चाहिँ विशेष गरेर परमेश्वरको वचन र परमेश्वरको कामलाई चाहिँ प्रकाश पार्ने काम गर्छ। सो बाइबललाई चाहिँ हामीले प्रकाश हो भनेर पनि भन्न सक्छौँ। के को प्रकाश भन्दाखेरि परमेश्वरको वचन र परमेश्वरको कामको विषयमा दिएको प्रकाश हो है। र अर्को कुरा चाहिँ बाइबलको लेखक परमेश्वर आफै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रचारकले जे भन्नुहुन्छ परमेश्वरले पहिले नै भन्नु भइसकेको छ है। र अर्को भनेको चाहिँ बाइबल प्रचारकको अधिकारको विषय र वस्तु भनौँ है, विषय वस्तु दुवै हो। त्यो कारणले चाहिँ बाइबलमा भएको कुराहरूलाई चाहिँ प्रयोग गरेर प्रचारकले चाहिँ प्रचार गर्न चाहिँ सक्नुहुन्छ विथ अथोरिटी भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। So it is at once the source of for the preacher's preaching and also the sustainer of the preacher's spiritual life. हेर्नुहोस् है त, यो चाहिँ के हो त भन्दाखेरि एकैचोटि प्रचारकको उपदेशको स्रोत पनि हो र प्रचारकको आत्मिक जीवनको पालन पोषण पनि हो है। अब यसले चाहिँ विशेष गरेर प्रचारकको आत्मिक जीवनलाई पालन पोषण गर्ने काम पनि गर्छ। कसरी भन्ने हेर्ने हो भने चाहिँ आफैलाई प्रचारमा अझ बढी संलग्न गराउनुभन्दा अगाडि आफैलाई चाहिँ त्यो व्यवहारमा चाहिँ ल्याउनको लागि पनि सहायता गर्छ होइन। र विशेष गरेर चाहिँ यो चाहिँ गर्नु हुँदैन रहेछ है, यो चाहिँ गर्नुपर्छ, मैले जे कुरा सिकाउन गइराखेको छु त्यो पहिल्यै सुरुमा ममा चाहिँ लागू हुनुपर्छ भन्ने कुराहरू पनि सिकाउँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रचारकको लागि आत्मिक जीवनको है पालन पोषण पनि हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र the Apostle Paul advised the young Timothy, preach the word, be ready in season and out of season, reprove, rebuke and exhort है त। अब प्रेरित पावलले चाहिँ जवान तिमोथीलाई चाहिँ सल्लाह दिएको कुरा हामी थाहा पाउन सक्छौँ। प्रचार गर, वचन प्रचार गर होइन, जुनै पनि समयमा चाहिँ तयार हौ, हप्काऊ, गाली गर र अर्ती देऊ भन्ने कुरा चाहिँ बताएको छ। र त्यो चाहिँ 2 तिमोथी 4:2 हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ दिएको छ है। र त्यो भन्न खोजेको चाहिँ विशेष गरेर प्रचार गर्ने कुरामा चाहिँ अधिकार सहित प्रचार गर भन्ने कुरा चाहिँ गर्न खोजेको हो। So this means all preaching should be a confident act of proclamation based on the authority of the word of God. हेर्नुहोस् है त, यसको मतलब चाहिँ सबै प्रचारहरू परमेश्वरको वचनको अधिकारमा आधारित घोषणाको एक विश्वस्त कार्य हुनुपर्छ। भनेको मतलब चाहिँ यसमा घोषणा पनि हुनु पर्यो। घोषणा गर्नको लागि अधिकार पाएको व्यक्ति जसरी घोषणा गर्नु पर्यो र त्यसको लागि चाहिँ के चाहियो त भन्दाखेरि कन्फिडेन्ट चाहियो। र कन्फिडेन्ट विश्वस्तता अथवा विश्वस्त कहाँबाट आउँछ भन्दाखेरि जब हामी परमेश्वरसँग एउटा सम्बन्ध विस्तार गर्छौँ अनि प्रार्थना गर्छौँ र त्यो कुरालाई असल तरिकाले अध्ययन गर्छौँ, त्यसपछि चाहिँ यी कुराहरू आउँछ। सो अहिलेसम्म हामीले दुईवटा कुरालाई हेऱ्यौँ, preach in interesting and practical way, speak with authority. So यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ केही कन्फ्युजन छ भने चाहिँ प्लिज तपाईँहरूले भन्न सक्नुहुन्छ है त। सो केही कन्फ्युजन छ त? बोल्नुहोस् है, बोल्नुहोस्। Okay, so Andrew brother, Jayanti sister कता हुनुहुन्छ? बलपुन ब्रदर, केही कन्फ्युजन छ यहाँसम्म बुझिराख्नु भएको छ? ज्योति सिस्टर?
हजुर, बुझ्दैछौँ म्याम, हामी सुनिराखेको।
हजुर म्याम, ओके, सो तपाईँहरूले बोल्नुभयो भने चाहिँ तपाईँहरू मलाई सुनिराख्नु भएको छ भन्ने हुन्छ। So please time to time चाहिँ बोल्नु होला, अनि केही कन्फ्युजनहरू भयो भने चाहिँ प्लिज भन्नु होला है त। सो तपाईँहरूसँग ऊ पनि छ, नोट पनि छ। सो नोटहरू हेर्दै पनि तपाईँहरूले नबुझेको कुराहरूलाई चाहिँ भन्न सक्नुहुन्छ है। ओके, सो 5 नम्बरमा छ speak the truth in love. हेर्नुहोस् है त, प्रेममा चाहिँ सत्य कुराहरू चाहिँ बोल्नुपर्ने कुराहरू चाहिँ बताइएको छ है। So love makes the truth palatable while truth makes love practical. हेर्नुहोस् है त, प्रेमले चाहिँ सत्यलाई स्वादिष्ट बनाउँछ, जबकि सत्यले चाहिँ प्रेमलाई व्यवहारिक बनाउँछ है। भनेको बुझिहाल्नुभयो होला तपाईँहरूले। प्रेमले सत्यलाई, प्रेम जब प्रेममा भएर सत्य कुरा गर्छौँ भने चाहिँ एकदमै स्वादिष्ट बनाउँछ है, एकदमै मिठो, अनि जुन कुरा चाहिँ सुनिराख्न मन लाग्ने खालको बनाउँछ है। र सत्यले चाहिँ प्रेमलाई चाहिँ अझ व्यवहारिक बनाउँदै लान्छ। जब हामी सत्य कुराहरू बोल्दै जान्छौँ तब चाहिँ प्रेममा चाहिँ एउटा व्यवहारिकपनको कुराहरू चाहिँ आउँदै जान्छ। So according to John Maxwell, म्याक्सवेलले चाहिँ के भन्नुभएको छ भने truth without love is brutality, truth without love is powerless to change lives, truth without love or love without truth can destroy a person. हेर्नुहोस् है त। सो जोन म्याक्सवेलको अनुसार चाहिँ के भनेको छ भने प्रेम बिनाको सत्य चाहिँ क्रूरता होइन, ब्रुटालिटीको कुराहरू भनेको छ। त्यस्तै गरेर प्रेम बिनाको सत्यले जीवन परिवर्तन गर्न शक्तिहीन हुन्छ। प्रेम बिनाको सत्य वा सत्य बिनाको प्रेमले चाहिँ मानिसलाई नै के गर्न सक्छ त, नष्ट गर्न सक्छ। त्यही भएर प्रेममा चाहिँ एउटा सत्य कुराहरू पनि हुनुपर्छ र सत्य कुराहरू बोल्दै गर्दाखेरि चाहिँ प्रेम सहित बोल्नु चाहिँ एकदमै आवश्यक हुन्छ भन्ने कुरा चाहिँ बताउन खोजेको हो। सो हामीले केही कुरा सत्य कुरा बताउँदैछौँ भने प्रेम सहित बोल्नुपर्ने कुरा, र परमेश्वरको वचन चाहिँ सत्य वचन हो र त्यो सत्य वचनलाई बोल्दै गर्दाखेरि चाहिँ प्रेम सहित बोल्ने कुरा चाहिँ यहाँ बताएको चाहिँ हामी देख्न सक्छौँ। र बिली ग्राहमले चाहिँ के भन्दै हुनुहुन्छ? Billy Graham said, we need to preach with compassion. People should sense that you love them, that you are interested in them. Even when you preach about hell, you need to convey that both the author, God, and the messenger speak from a broken heart. हेर्नुहोस् है त, अब बिली ग्राहमले चाहिँ के भनेका छन् भनेर हेर्ने हो भने चाहिँ हामीले करुणाका साथ प्रचार गर्न आवश्यक छ है। We need to preach with compassion है, करुणाका साथ प्रचार गर्नु आवश्यक छ र मानिसहरूले महसुस गर्नुपर्छ कि तपाईँले तिनीहरूलाई माया गर्नुहुन्छ भनेर है। जबकि हामीले केही कुरा चाहिँ एकदमै के भन्छ करुणा साथ बताउँछौँ अथवा प्रचार गर्छौँ भने मात्र त्यो कुरा चाहिँ सुन्नुहुन्छ। त्यो कारणले चाहिँ मानिसहरूलाई चाहिँ प्रेमका साथ होइन, अनि हामीले चाहिँ उहाँहरूलाई माया गर्छौँ भन्दै देखाउने हिसाबले चाहिँ हामीले वचनलाई चाहिँ प्रचार गर्नु र उहाँहरूलाई महसुस गराउनु चाहिँ एकदमै आवश्यक हुन्छ। सो तपाईँ तिनीहरूमा चासो राख्नुहुन्छ भन्ने कुरा पनि, अथवा हामीले चाहिँ उहाँहरूमा चाहिँ चासो राख्छौँ भन्ने कुरा पनि देखाउनु चाहिँ एकदमै आवश्यक छ। जब तपाईँ नरकको बारेमा प्रचार गर्नुहुन्छ, तपाईँले यो बताउनुपर्छ कि लेखक जो परमेश्वर हुनुहुन्छ र सन्देशवाहक जो मेसेन्जर हुनुहुन्छ, दुवै टुटेको हृदयसँग होइन, हाम्रो ब्रोकन हार्ट भनौँ अथवा टुटेको हृदयबाट चाहिँ बोल्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले हामीले बताउन सक्यौँ भने चाहिँ उहाँहरूले चाहिँ प्रपरली हामीलाई यदि हामीले हेलकै विषयमा बताउँदैछौँ भने पनि उहाँहरूले सुन्न सक्नुहुन्छ, जुन चाहिँ कन्साइज इन्साइक्लोपिडिया अफ प्रिचिङ भनेर पेज नम्बर 167मा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसमा चाहिँ यो कुराहरू लेखेको छ। So positive preaching, avoiding taunts, negative comments. Taunts and negative comments may be appreciated by a few, but mostly people don't like to hear those types of comments. What they want to hear is what the Bible says. हेर्नुहोस् है त, अब यहाँनिर चाहिँ त्यो टट हान्ने भन्छ नि, अलिकति सटायर हान्ने टाइपको होइन, अनि अब केही कुराहरूकै विषयमा बताइराखेका छौँ भने पनि, फर इक्जाम्पल अब स्मोकिङकै विषयमा बताइराखेका छौँ होइन, ड्रिङ्किङ अल्कोहलकै विषयमा बताइराखेका छौँ, त्यो चाहिँ गर्नु हुँदैन भनेर बाइबलले के भन्छ भन्ने कुरा बताउँदैछौँ भने चाहिँ त्यो त्यस्तो टाइममा चाहिँ बाइबलले चाहिँ यो खानु हुँदैन, यो पिउनु हुँदैन, यो कुराहरू बताएको चाहिँ छ भनेर भन्नु र कतिजना यहाँ खानुहुन्छ त्यसरी नखानुहोस् होइन, अनि त्यसपछि मलाई थाहा छ भनेर टट हान्ने हिसाबले भन्यो भने चाहिँ त्यसमा चाहिँ धेरै फरक पर्छ है। त्यो कारणले चाहिँ मानिसहरूलाई कोही कोहीलाई चाहिँ त्यसले केही फरक नपर्ला, तर धेरै मानिसहरूलाई चाहिँ त्यो खालको नेगेटिभ कमेन्ट्सहरू टन्ट हान्ने हुन्छ नि, त्यसले चाहिँ धेरै समस्याहरू हुनसक्छ। त्यही भएर एकदमै सकारात्मक प्रचारको लागि चाहिँ विशेष गरेर यस्ता टिप्पणीहरूबाट जोगिनु चाहिँ एकदमै आवश्यक छ। र अर्को कुरा चाहिँ धेरै मानिसहरूले यस्तो टट अथवा नेगेटिभ कमेन्टहरूलाई चाहिँ सुन्न चाहनु हुँदैन। त्यही भएर त्यसरी भन्नुभन्दा पनि what they want to hear is what Bible said. बाइबलले के भन्न चाहन्छ अथवा बाइबलले के भनिराखेको छ त्यो सुन्न चाहने भएको कारणले हामीले बाइबललाई नै प्रपरली व्याख्या गर्नु, बाइबलमा के लेखिएको छ त, के चाहिँ गर्नुहुन्छ के चाहिँ गर्नु हुँदैन त भनेर होइन। अथवा हामीले कसैलाई प्रेम नै गर्दैनौँ भने हामीले किन प्रेम गर्नुपर्छ त भन्ने कुरा बाइबलले के भन्छ भनेर सिकाउन सक्यो भने चाहिँ एकदमै प्रभावकारी हुन्छ र सकारात्मक प्रचार चाहिँ हुन्छ। र यो पनि एउटा एकदमै राम्रो कुरा हो जुन चाहिँ हामीले सत्य कुरा बोल्दै गर्दाखेरि चाहिँ हामीले प्रेमसहित बोल्ने कुरा र त्यो प्रेमसहित बोल्दाखेरि चाहिँ नकारात्मक टट हान्ने कुरा, कसैलाई होच्याउने कुरा होइन चाहिँ आउँदै आउँदैन। र यो कुरा चाहिँ हामीले गर्नु आवश्यक छ जुन चाहिँ प्रभु येशू ख्रीष्टले पनि गर्नुभएको थियो, speak the truth in love. र बाइबलले के भन्छ र परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुरा मात्र गर्नुभएको हामी थाहा पाउन सक्छौँ। र अर्को टिप्स छ, यो चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको पाँचवटा कुरालाई हामीले हेऱ्यौँ, जसमा चाहिँ love your church members, चर्चमा आफ्नो मण्डलीका सदस्यहरूलाई प्रेम गर्नुपर्ने कुरा, care for them and their needs, अनि उहाँहरूको आवश्यकता र उहाँहरूलाई वास्ता गर्नुपर्ने कुरा, त्यसपछि preach in interesting and practical way, रोचक तरिकाले र व्यवहारिक तरिकामा चाहिँ प्रचार गर्नुपर्ने कुरा, अधिकारसहित बोल्नुपर्ने कुरा, स्पिक विथ अथोरिटी, र त्यसपछि अर्को भनेको speak the truth in love होइन, अनि सत्य कुरा प्रेमसहित बोल्नुपर्ने कुरा चाहिँ हामीले हेरेका छौँ। र अहिले चाहिँ अब अर्को टिप्स है, पाँचौँ नम्बरको टिप्सलाई चाहिँ हामी हेर्नेछौँ, सुझावलाई, जसमा चाहिँ use creativity in your preaching होइन त। प्रचारमा, तपाईँको प्रचारमा चाहिँ रचनात्मक प्रयोग, रचनात्मक कुराहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने है। अब क्रिएटिभिटी कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि यहाँनिर छ। सो युज स्किट्स समटाइम्स होइन, स्किट्सहरू प्रयोग गर्ने। So occasionally encouraging the congregation to perform a relevant skit before the message will create interest towards preaching. हेर्नुहोस् है त, कहिलेकाहीँ सन्देश अघि सान्दर्भिक स्किटहरू है, स्किट भन्नाले अथवा सिम्पल ड्रामा खालको हुनसक्छ होइन, नाटकीय खालको, अनि त्यसलाई चाहिँ हामीले स्किट भन्छौँ होइन। सो त्यो प्रयोग गर्ने र मण्डलीलाई प्रोत्साहन दिँदा प्रचार गर्न रुचि जगाउने हिसाबले चाहिँ हामीले केही सन्देशहरू अगाडिबाटै बताउँदाखेरि चाहिँ सान्दर्भिक स्किटहरू प्रयोग गर्न सक्यो भने पनि के हुन्छ त भन्दाखेरि रोचक हुन सक्छ है। सो त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले कन्ग्रिगेसनमा भएका होइन सदस्यहरूमा, समूहमा भएका कुनै पनि हामीले समूहमा प्रचार गर्दा हुनसक्छ होइन, अथवा एउटा होल मण्डलीलाई नै प्रचार गर्दा हुनसक्छ। एक दुईजनालाई चाहिँ एक्जाम्पलको रूपमा लिएर आएर पनि स्किट गर्न लगाउन सक्छौँ है त। सो मेक प्रिचिङ इन्टरेक्टिभ, प्रचारलाई चाहिँ अन्तर्क्रियात्मक, इन्टरेक्टिभ खालको बनाउने र इन्डक्टिभ भन्नाले चाहिँ प्रेरणात्मक खालको बनाउन सक्छौँ। So instead of simply allowing people to hear what the preacher has to say, sometimes the preacher can ask answers to specific questions from the congregation. This will make the preaching inductive and interesting instead of deductive. हेर्नुहोस् है त, प्रचारलाई अन्तर्क्रियात्मक अथवा प्रेरणात्मक बनाउनको लागि चाहिँ है, विशेष गरेर मानिसहरूलाई प्रचारले भनेका कुरा सुन्न दिनुको सट्टा होइन, कहिलेकाहीँ प्रचारकले मण्डलीबाट विशेष प्रश्नहरूको जवाफ सोध्न सक्ने होइन, अथवा के भनिराखेको छ सुन्न मात्र दिने भन्दा पनि होइन, विशेष गरेर चाहिँ उहाँहरूको एन्सर पनि हामीले थाहा पाउन सक्ने हिसाबले सोध्न पनि सक्छौँ। र केही केही प्रश्नहरू एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्न हुनसक्छ, इम्पोर्टेन्ट वाक्यहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ केही प्रश्न सोधेर उहाँहरूको मनमा चाहिँ के लागिराखेको छ, उहाँहरूको जिज्ञासा चाहिँ के छ भन्ने कुराहरू यसो बुझ्ने कोसिस गर्यो भने पनि उहाँहरूले मजाले सुन्न र बुझ्न सक्नुहुन्छ है। र त्यो चाहिँ के हो त भन्दाखेरि अन्तर्क्रियात्मक बनाउने चाहिँ तरिका हो। यसले प्रवचनलाई कटौतीको सट्टा प्रेरक र रोचक बनाउँछ। हेर्नुहोस् है त, यसमा चाहिँ अब डिडक्टिभ हुने कुराहरू होइन, भनौँ न प्रेरणात्मक, विशेष गरेर यसलाई चाहिँ प्रेरणात्मक बनाउनको लागि, रोचक बनाउनको लागि चाहिँ हामीले यो कुराहरूलाई चाहिँ क्वेसन एन्सरको, क्वेसनिङको कुराहरू पनि गर्न सक्छौँ। So involving people in dramas, skits before the sermons. हेर्नुहोस् है त, सर्मन अथवा प्रचार सुरु हुनुभन्दा अगाडि नै केही नाटकहरू गर्न लगाएर हुनसक्छ, स्किटहरू प्रयोग गरेर पनि हामीले विशेष गरेर मानिसहरूलाई संलग्न गराउन सक्छौँ। सो कसरी भन्ने कुरा चाहिँ we will see. When the members of the congregation are involved in skits or dramas, they feel worthy. As a result, their level of interest in hearing the preaching increases. This makes preaching interesting and attractive. This also prepares the hearts of the congregation to hear the word of God. हेर्नुहोस् है त, परमेश्वरको वचनलाई सुन्नको लागि एउटा इङ्गेजिङ बनाउनको लागि चाहिँ हामीले स्किट अथवा ड्रामा चाहिँ अगाडि नै सुरुमा नै प्रयोग गरेर पनि हामीले गर्न सक्ने रहेछौँ। त्यसले चाहिँ मानिसहरूलाई के महसुस गराउन सक्छ भन्दाखेरि चाहिँ हामी चाहिँ योग्यको छौँ है, हामीले सुन्नको लागि चाहिँ हामी योग्यको छौँ, हामीले त्यो कामहरू गर्नको लागि चाहिँ योग्यको छौँ है भन्ने खालको एउटा वर्दी फिलिङ पनि गराउँछ। र अर्को चाहिँ प्रचार सुन्ने र तिनीहरूको चासोको स्तर पनि बढाउँछ होइन। Their level of interesting in hearing the preaching increases होइन, मतलब उहाँहरूको लेभल स्तरहरू पनि बढाउँदै जान्छ, अझै सुन्नुपर्छ, अझै बुझ्नुपर्छ होइन, बुझेको कुरालाई चाहिँ टिप्नुपर्छ है भन्ने खालको एउटा त्यो एउटा के भन्छ इन्ट्रेस्ट पनि जगाउने काम चाहिँ गर्छ। र अर्को चाहिँ this makes preaching interesting and attractive है, यसले चाहिँ प्रचारलाई रोचक र आकर्षक पनि बनाउनको लागि सहायता गर्छ र मण्डलीको हृदयलाई परमेश्वरको वचन सुन्नको लागि पनि तयार पार्छ। हेर्नुहोस् है त, मण्डलीमा भएका व्यक्तिहरूको हृदयलाई पनि के गर्ने रहेछ त, तयार पार्ने काम चाहिँ गर्दो रहेछ। सो यो पनि एउटा क्रिएटिभिटी हो, ड्रामा युज गर्नु। र अर्को छ युजिङ चार्ट्स एन्ड पिक्चर्स। हेर्नुहोस् है त, creativity is one of the most important ways for attracting people towards pulpit preaching. Use of charts and pictures makes preaching not only verbal but also visual activity. हेर्नुहोस् है त, अब चार्टहरू प्रयोग गरेर हुनसक्छ, चार्टहरूमा चाहिँ चाहिने चाहिने विशेष शब्दहरूलाई चाहिँ ठुलो ठुलो अक्षरमा लेखेर देखाउन पनि सकिन्छ। अब एकदमै ठुलो कन्ग्रिगेसन छ होइन भने चाहिँ त्यो कुरा गर्न असम्भव हुन सक्छ, तर पनि हामीले यसलाई सम्भव बनाउन चाहिँ सक्छौँ। र अर्को छ पिक्चर्सहरू प्रयोग गरेर, even though we can use pictures from projector होइन, प्रोजेक्टरहरूबाट पनि हामीले पिक्चर्सहरू देखाएर पनि गर्न सक्छौँ। र त्यो गर्दै गर्दाखेरि चाहिँ हामी कतिको तयारी रहेछौँ होइन प्रचारको लागि भन्ने कुरा देखाउँछ भने अर्को चाहिँ भिजुअल एक्टिभिटीद्वारा है सुन्नको लागि पनि र देखेर सिक्नको लागि पनि के गर्छ त भन्दाखेरि कन्ग्रिगेसनलाई चाहिँ सहायता मिल्छ। त्यो कारणले गर्दाखेरि चार्ट्सहरू, पिक्चर्सहरू प्रयोग गरेर हामीले गर्न सक्छौँ भने चाहिँ it will be very effective है त। र यो चाहिँ क्रिएटिभिटी, प्रचारको एउटा क्रिएटिभिटी चाहिँ हो। र अर्को छ stop before people stop loss concentration होइन, कन्सन्ट्रेसन अथवा मानिसहरूले चाहिँ एउटा एकाग्रता गुमाउनु अघि नै रोक्नुपर्ने कुरा। अब के कुरामा रोक्नुपर्ने कुरा रहेछ हेर्नेछौँ है त। So one of the common mistake pastors make is preaching long sermons. This makes it boring for the congregation. They may not react directly, but definitely lost interest towards pulpit preaching. Therefore, it is must for all the pastors that they are aware of the concentration span of the people. हेर्नुहोस् है त, अब एउटा मिस्टेक है, एउटा गल्ती चाहिँ पास्टरहरूले, अगुवाहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रचारलाई चाहिँ एकदमै लामो बनाइदिनुहुन्छ। अनि लामो प्रचार गर्दै गर्दाखेरि आफै त्यो ट्र्याकबाट गुमेको पनि थाहा हुँदैन क्या, खास गरी भन्ने हो भने चाहिँ। सो प्रचारलाई एकदमै लामो बनाउनु भन्दा पनि होइन, विशेष गरेर चाहिँ प्रचारलाई चाहिँ सर्ट भनेर एकदमै छोटो पनि होइन, 10-15 मिनटको पनि भन्न खोजेको होइन, तर 1 घन्टा मात्र प्रचार गर्नु भनेर समय दिएको छ भने 2 घन्टा प्रचार गरिदिनु भयो भने that will be very long preaching के होइन, एकदमै लामो खालको सर्मन्सहरू हुन जान्छ। र त्यसले गर्दा आफ्नो ट्र्याक त हराउँछ हराउँछ र कन्ग्रिगेसनलाई पनि एकदमै अल्छी, बोरिङ बनाउँछ है। र त्यो सँगसँगै कन्ग्रिगेसनले के गर्नुहुन्छ त भन्दाखेरि पुलपिट प्रिचिङप्रति चाहिँ एउटा इन्ट्रेस्ट हुन्छ नि, एउटा इच्छा चाहिँ जगाउनै सक्नु हुँदैन र उहाँहरूले सुन्नै चाहनु हुँदैन। र त्यस्तो भयो भने चाहिँ प्रचार चाहिँ प्रभावकारी हुन सक्दैन। त्यो कारणले गर्दाखेरि प्रचार चाहिँ एकदमै सर्ट विथ पोइन्ट्स होइन, पोइन्ट्सहरू राखेर हुनसक्छ, टपिकहरू पनि त्यस्तै खालको राखेर एकदमै बुझ्न सकिने, एकदमै त्यो टेक्स्टलाई नै बुझाउने खालको टपिकहरू राख्दै होइन, टाइटलहरू राख्दै भनौँ न, अनि त्यसपछि लिएर त्यसमा भएको पोइन्ट्सहरूलाई पनि प्रपरली व्याख्या गर्दै शब्द शब्दहरूलाई केलाउँदै राम्रोसँग गर्न सकियो भने, त्यसमा अझ इलुस्ट्रेसनहरू थप्दै, ड्रामा स्केचहरू थप्दै गर्न सकियो भने चाहिँ त्यसले चाहिँ एउटा प्रभावकारी बनाउन सक्छ। र त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ विचार गर्नु र सचेत रहनु चाहिँ एकदमै आवश्यक हुन्छ है। अनि अर्को छ by presenting a theme related song. हेर्नुहोस् है त, हाम्रो थिम रिलेटेड सङहरूबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि वचन प्रचारमा चाहिँ त्यो कुराहरू प्रयोग गर्न सक्छौँ। सो थिम रिलेटेड सङहरू चाहिँ हामीले सबै वचन प्रचारमा गर्नुपर्छ भन्ने छैन है। कुनै कुनै वचन प्रचारमा चाहिँ हामीले स्किट राख्ने, कुनै वचन प्रचारमा चार्ट्सहरू, पिक्चर्सहरू युज गर्न सक्छौँ, कुनै वचन प्रचारमा चाहिँ हामीले सङहरूलाई प्रयोग गर्न सक्छौँ। र जति पनि प्रचारहरूमा चाहिँ हामी प्रचारहरू गर्दै जान्छौँ त्यसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू प्रयोग गर्दै, क्रिएटिभिटीहरू प्रयोग गर्दै गऱ्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो प्रचारलाई चाहिँ एकदमै असल, प्रभावकारी, सुन्न सक्ने बनाउनलाई चाहिँ सहायता गर्छ। सो थिम रिलेटेड सङ जस्तै people of all ages love to listen songs. Songs and music is the language of young people. Songs are very powerful in communicating the truth. Singing a special song related to the theme of the message prepares the congregation for the message and also helps in preparing their hearts for responding to the message. The practice of singing such songs develops interest in the congregation towards preaching also. हेर्नुहोस् है त, अब केही विषयवस्तुसँग सम्बन्धित गीतहरू प्रस्तुत गरेर उहाँहरूलाई पनि गाउन लगाएर गर्यो भने यो पनि अर्को एउटा क्रिएटिभिटी चाहिँ हामीले प्रयोग गरेको हो। र यसले चाहिँ मानिसहरूलाई चाहिँ विशेष गरेर है युवा अवस्थामा हुनसक्छ, जस्तो सुकै मानिसको, जस्तो सुकै उमेरका मानिसहरूले पनि गीत सुन्न चाहिँ रुचि राख्ने भएको कारणले हामीले चाहिँ त्यो गीत र सङ्गीतद्वारा पनि हामीले सिकाउन चाहिँ सक्ने रहेछौँ। र है गीतहरू चाहिँ धेरै शक्तिशाली छन् होइन, र यसले चाहिँ विशेष गरेर सत्यहरूलाई चाहिँ, सत्य कुरालाई चाहिँ कम्युनिकेट गर्नको लागि चाहिँ सहायता गर्छ। त्यो भएर हामीले थिम रिलेटेड सङहरू पनि गाउन सक्छौँ। जस्तै हामीले योनाको कथाबाट सिकाउँदैछौँ भने होइन, हामीले योनाकै कथाको गीतहरू चाहिँ गाउन सक्ने भयौँ। त्यसरी नै हामीले बाइबलमा भएका धेरै कुराहरूलाई चाहिँ हामीले गीतद्वारा सिकाउँदै गर्ने हो भने चाहिँ यङले पनि सिक्ने भए, वृद्धहरूले पनि सिक्ने भए, र त्यस्तै गरेर बालबालिकाहरूले पनि सिक्नलाई चाहिँ सक्ने भए। त्यो कारणले थिम रिलेटेड सङ राख्नु पनि अर्को एउटा क्रिएटिभिटी हो है। सो अर्को छ effective speech, oratory and dramatic presentation of the message. हेर्नुहोस् है त, विषय के अरे प्रभावकारी भाषण अथवा वक्तृत्व र सन्देशलाई चाहिँ नाटकीय रूपमा प्रस्तुत गर्न सक्यो भने पनि एकदमै राम्रो हुने रहेछ। So people lose interest, okay, so people lose interest in listening to preaching when the preacher fails to effectively communicate his message. Therefore, oratory skills also play a vital role in arousing congregational interest towards pulpit preaching. हेर्नुहोस् है त, प्रचारकले आफ्नो सन्देश प्रभावकारी रूपमा सञ्चार गर्नको लागि चाहिँ विशेष गरेर होइन के भन्छ एउटा वक्तृत्व गर्न सक्ने, बोल्न सक्ने भनौँ होइन, अनि त्यसपछि स्किल्सहरूलाई प्रयोग गर्दै है चासो गुमाउन नदिनको लागि है हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ याद गर्नु, वक्तृत्व कौशल है, ओरेटोरी स्किल्सहरूलाई याद गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ र त्यो ओरेटोरी स्किल्सलाई चाहिँ प्रयोग गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इफेक्टिभली कम्युनिकेट गर्नको लागि चाहिँ हामीलाई सहायता गर्छ र प्रचारमा इफेक्टिभली कम्युनिकेट भएन भने चाहिँ त्यसले धेरैवटा समस्याहरू चाहिँ ल्याउन सक्छ। त्यो कारणले गर्दाखेरि communication with oratory skills is very important है त। सो अर्को छ involving the congregation in reading the scriptures है त। धर्मशास्त्र अथवा बाइबल अध्ययन गर्न, बाइबललाई पढ्नमा पनि हामीले विशेष गरेर मण्डलीलाई चाहिँ संलग्न गराउनु चाहिँ आवश्यक हुन्छ। So sometimes it is found in some churches that the pastors are the only persons to do all that is required in the worship service. This becomes monotonous and boring if happens again and again. Therefore, it is advisable for the pastors to involve the congregation member as much as possible in the worship service. One of the ways is by asking them to read the passage for the sermon. Pastor can ask the congregation all together or responsively or even ask to one or two individuals. हेर्नुहोस् है त, अब धर्मशास्त्र पढ्नमा मण्डलीलाई कसरी संलग्न गराउने भन्ने कुरा हेर्ने हो भने चाहिँ विशेष गरेर मण्डलीहरूमा चाहिँ हामीले कतिवटा मण्डलीमा चाहिँ हेर्ने हो भने होइन, सुरुको प्रार्थना पनि पास्टर बुवाले गर्नुपर्ने रे, अनि त्यसपछि आराधना पनि पास्टर बुवाले गर्नुपर्ने, अनि आराधनामा हुने वचन पनि पास्टर बुवाले पढ्नुपर्ने, अनि त्यसपछि पास्टर बुवाले नै त्यसपछि फेरि प्रचार गर्नुपर्ने कुरा। त्यो गर्दै गर्दाखेरि चाहिँ एकदमै मोनोटोनस हुन सक्ने है, एउटा निराशको कुराहरू, एकदमै बोरिङको कुराहरू आउन सक्ने, ए जतिखेर पनि पास्टरले गर्नुपर्ने, हामीले त केही गर्न नमिल्ने भन्ने खालको क्वेसन्सहरू पनि उठ्न सक्छ होइन। त्यो सँगसँगै हेर्ने हो भने चाहिँ पास्टर बुवाले चाहिँ त्यो पढ्दै गर्दा हेर्दै गर्दाखेरि पढि त राख्नु भएको छ नि, उहाँले गरिराख्नु भएको छ नि, हामीले सुनि त रहेछौँ नि, सुन्दा सबै कुरा सुनेरै थाहा पाइरहेछौँ त हामीले भन्ने खालको त्यो खालको एन्सर्सहरू पनि आउन सक्छ है। र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एउटा एकतर्फी मात्र होइन बोलेको र अर्कोतर्फी चाहिँ कुराकानीहरू नभएको है। अनि त्यसपछि त्यसलाई चाहिँ हेर्ने हो भने चाहिँ एकतर्फी मात्र भएको चाहिँ हामी देख्न सक्छौँ। र त्यसले चाहिँ एउटा अल्छीको कुराहरू ल्याउने होइन, त्यसपछि लिएर इन्ट्रेस्ट हराउने चाहिँ धेरै हुनसक्छ। त्यही भएर स्क्रिप्चर्सहरू पढ्न दिने होइन, त्यसपछि लिएर टाइम टु टाइम चाहिँ उहाँहरूसँग सोध्ने, कुराकानी गर्ने, उहाँ मण्डलीलाई नै चाहिँ इन्भल्भ गराउने काम चाहिँ एकदमै आवश्यक हुन्छ। र यो पनि क्रिएटिभ वे हो हामीले वचनहरू सिकाउँदै गर्दा भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। सो अर्को छ asking answers of the questions है त। So making preaching interactive, preaching प्रचारलाई चाहिँ एकदमै प्रभावकारी बनाउनको लागि, अन्तर्क्रियात्मक बनाउनको लागि चाहिँ प्रश्नहरूको जवाफ सोध्ने पनि गर्नु आवश्यक हुन्छ। So instead of always preaching deductively, pastors can make their preaching interactive by involving the congregation. This can be done by asking questions during the preaching activity. This makes them attentive towards the preaching. हेर्नुहोस् है त, अब टाइम टु टाइम प्रचारकले सोध्नु है, विशेष गरेर सोध्नु, अनि त्यो आफ्नो प्रचारको विषयमा केही प्रश्नहरू राखेर सोध्ने, अनि उत्तरहरू थाहा पाउने, उत्तर थाहा पाइसकेपछि त्यही अनुसारको चाहिँ आफूले डिल गर्ने होइन। अनि त्यसपछि अझ ध्यान आकर्षण गर्नको लागि ए हो र के लेखेको छ र यहाँनिर, ल पढौँ त पढौँ भन्ने होइन। त्यसरी गर्दै गर्दाखेरि चाहिँ एउटा अट्र्याक्टिभ बनाउनको लागि, इन्टरेक्टिभ बनाउनको लागि चाहिँ एकदमै सहायता गर्छ। र अर्को छ सेलिब्रेटिङ डिफ्रेन्ट डेज है त। So celebrating different days, for example friendship day, ladies day, men's day, children's day, couples day and so on है। अब सेलिब्रेटिङ डिफ्रेन्ट डेजहरू सेलिब्रेट गर्दै गर्दाखेरि है, विशेष गरेर चाहिँ स्पेसल डेहरूलाई फोकस गरेर अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब हात समाएर हुनसक्छ होइन, त्यसपछि लिएर प्रार्थना गर्न लगाएर हुनसक्छ। त्यसरी पनि हामीले डेजहरू सेलिब्रेट गर्दै गर्दाखेरि चाहिँ ए हामीलाई उहाँहरूले चाहिँ प्रेम गर्नुहुन्छ है, उहाँले चाहिँ बालबालिकालाई पनि प्रेम गर्नुहुँदो रहेछ, उहाँले चाहिँ कुनै पनि धर्म, कुनै पनि जातको होइन, कुनै पनि क्लासको भनौँ न वर्ग, ओके, सो कुनै पनि क्लासको भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो ह्युमिलिएट गर्ने काम चाहिँ गर्नु हुँदैन है, उहाँहरूले चाहिँ एकदमै प्रेम गर्नुहुन्छ, त्यो कारणले हाम्रो लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ भन्ने खालको एउटा त्यो मनोबल बढाउनु पनि एकदमै आवश्यक हुन्छ। र अर्को भनेको using modern audio visual equipment है त। सो अडियो भिजुअल इक्विपमेन्ट भन्नाले हामीलाई थाहा छ, सो हामीले त्यस्तो कुराहरू प्रयोग गर्ने, जस्तै ल्यापटपहरूबाट हुनसक्छ, एलसिडिजबाट हुनसक्छ होइन, हामीले भिजुअलको कुराहरू गराउने, त्यसपछि लिएर कुनै समयमा भिडियो सानो क्लिप्सहरू देखाएर हुनसक्छ है, कुनै टाइममा चाहिँ फोटोजहरू हुनसक्छ, पिक्चर्सहरू देखाएर हुनसक्छ। कुनै ठाउँमा चाहिँ अब कुनै वचन, कुनै ठाउँमा चाहिँ अब मण्डलीमा गएर प्रचार गरेको कुराहरूलाई सानो अडियोहरू लिएर आएर सुनाएर हुनसक्छ, त्यहाँका मानिसहरूले भनेको कुराहरूलाई लिएर आएर सुनाएर हुनसक्छ। त्यो कुराहरू देखाउँदै गर्दाखेरि पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्रिएटिभिटी प्रयोग गर्न सक्छौँ। र त्यो क्रिएटिभिटी प्रयोग गर्दाखेरि अडियो भिजुअल्सहरूको कुराहरूलाई होइन, अडियो भिजुअल्स उपकरणहरूलाई प्रयोग गर्दै गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ उहाँहरूलाई सिकाउन र आफै पनि सिक्न सक्ने भएको कारणले चाहिँ हामीले हाम्रो प्रचारमा क्रिएटिभिटी युज गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। सो अहिलेसम्म भनेको कुरामा केही कन्फ्युजन छ त?
ओके, सो पर्सनल सजेसन भन्दामा जानुभन्दा अगाडि चाहिँ ओके, हामी सानो एउटा कुरामा डिस्कस गर्नेछौँ। सो डिस्कस गर्नको लागि चाहिँ मैले तपाईँहरूलाई अस्ति नै बनाएको थिएँ यो। ओके, डिस्कसको लागि चाहिँ विशेष गरेर मैले अगाडि नै बनाएको थिएँ बाइबल भर्स, र बाइबल भर्समा रहेर चाहिँ हामीले डिस्कस गर्दै गर्दा कसरी हामीले थाहा पाउन सक्छौँ होइन, प्रचारको लागि चाहिँ त्यो खण्डले के बताइराखेको छ, अनि त्यसपछि मुख्य पात्रहरू को को रहेछन्, अनि सिनहरू कसरी सेट गरेको रहेछ, स्थानहरू भनौँ न, सिन सेट कसरी गरेको रहेछ, त्यो सबै कुरा थाहा पाउनको लागि चाहिँ सहायता हुन्छ भनेर मैले यो बनाएको थिएँ। सो यसमा रहेर चाहिँ हामी कति 15 हुँदैछ, 8:15, म यो तपाईँहरूलाई भन्नुन्जेलसम्म 2-3 मिनट जाला। त्यसपछि हामी ब्रेकआउट रुममा यो विषयमा डिस्कस गर्नेछौँ र यो विषयमा डिस्कस गर्न साथै ओके, सो यो विषयमा डिस्कस गर्न साथै म तपाईँहरूलाई पर्सनल सजेसन है, so personal suggestion tips for the preacher भनौँ न, प्रचारकको लागि केही सुझावमा पर्सनल सजेसनहरू के के हुन सक्छ भन्ने कुरा पनि म बताउनेछु। सो तपाईँहरूले देखिराख्नु भएको छ? ओके, सो देखिराख्नु भएको?
हजुर म्याम, देखिरहेको छु।
देख्दैछौँ म्याम।
ओके, सो डिस्कसन चाहिँ मैले यहाँ राखेको छु भजन सङ्ग्रह 23, Psalm 23।
देखिरहेको छु।
So discussion क्वेसन्सहरू पनि मैले यहाँ राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो क्वेसन्सहरूलाई चाहिँ स्क्रिनसट गर्नुभयो भने अझ सजिलो हुन्छ तपाईँहरूलाई ग्रुपमा बसेर डिस्कस गर्नको लागि है त। सो भजन सङ्ग्रह 23 अनुसार है, what is this passage about, यो खण्डले चाहिँ के कुरा बताउँछ अथवा यो खण्ड के को लागि हो भनेर चाहिँ हामीले डिस्कस गर्नेछौँ। तपाईँहरूले ग्रुपमा डिस्कस गर्नुहुनेछ। त्यसपछि यहाँका मुख्य पात्रहरू को हुन् भनेर पनि हामीले यो विषयमा पनि डिस्कस गर्नेछौँ। What is the main characters, who are the main characters in the verse 20, in the chapter 23, 23 मा को मुख्य पात्रहरू को हुनुहुँदो रहेछ र यसको सेट गरेको स्थान कहाँ हो। So where is the scene set, यसको सेट गरेको सिन चाहिँ, सिन भनौँ अथवा स्थान चाहिँ कुन ठाउँमा हो अथवा के हो भन्ने कुरा पनि हेर्नेछौँ। सो परमप्रभुलाई गोठाला भन्नुको अर्थ के हो? So what does it mean that the Lord is called a shepherd? Shepherd भन्नुको अर्थ अथवा गोठालो भन्नुको अर्थ के हो परमप्रभुलाई? सो डरलाग्दो ठाउँमा हिँड्दा किन लेखकले डराउँदिन भन्नुभएको छ? है, so why does the author say he fears no evil even walking through the darkest valley भन्ने कुरा छ। ओके, सो यो पनि तपाईँले याद गर्नुहोला। तपाईँको लाठी र लहुरोले मलाई सान्त्वना दिन्छ भन्ने वाक्यांशले के जनाउँछ? यो क्वेसन चाहिँ तपाईँहरूले प्लिज है स्क्रिनसट गर्न सक्नुहुन्छ ग्रुपमा कुराकानी गर्नको लागि है त। सो अर्को चाहिँ हामी यस पदबाट के सार्वभौमिक सत्य वा आत्मिक पाठ सिक्न सक्छौँ? So what universal truths or spiritual lessons can we learn from this passage? यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ आजको दिनमा यो पद हाम्रो व्यक्तिगत जीवनमा कसरी लागू गर्न सकिन्छ है।
यहाँ हेर्नु के अहिले।
So how can this passage apply personally to us today है। अहिलेको समयमा हामीले यो पदलाई चाहिँ कसरी व्यक्तिगत जीवनमा लागू गर्न सक्छौँ? र यो यति कुराहरू हेर्दै गर्दाखेरि चाहिँ we can understand that हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ विशेष गरेर हामीले प्रचार गर्दाखेरि कुन कुन कुरा चाहिँ याद गर्नुपर्छ। परमप्रभुलाई गोठालो भनेर जुन त्यो वर्ड दिएको छ त्यो चाहिँ किन दिएको रहेछ भन्ने कुरा हामीले एक्ज्याक्ट रूपमा उहाँहरूलाई सिकाउन र आफू पनि सिक्नुपर्ने कुराहरू होइन, यी सबै कुराहरू चाहिँ यहाँ आउँछ। यसले हामीलाई प्रचारको लागि पनि सहायता गर्छ। कसरी चाहिँ हामीले यो क्वेसन्सहरूमाथि डिल गर्दै गर्दाखेरि चाहिँ प्रचारको लागि आउटलाइनहरू पनि तयार गर्न सक्छौँ। यसको विशेष टाइटलहरू के राख्न सकिन्छ, थेम के राख्न सकिन्छ, अनि त्यसपछि लिएर आउटलाइनमा अब बुँदाहरू, पोइन्ट्सहरू के के बनाउन सकिन्छ भन्ने कुरा पनि हल्का रूपमा हेल्प गर्छ भने यो पद, यो भर्सको, यसरी यो च्याप्टरको चाहिँ सन्दर्भ के हो त भन्ने कुरामा पनि हामीले डिल गर्न सक्छौँ। So we will discuss on this topic, on this chapter Psalm 23। र यो डिस्कस गर्दै गर्दाखेरि चाहिँ विशेष गरेर है हामीले हेर्दै गरेको टिप्स फर the प्रिचरमा सर्मन प्रिपेरेसनको लागि हेर्दै गरेको कुराहरूलाई पनि थाहा पाउन र विशेष गरेर प्रिचिङको लागि टिप्सहरू किन चाहिने रहेछ भन्ने कुराहरू पनि थाहा पाउनलाई चाहिँ यसले हामीलाई सहायता गर्छ। So let's discuss for 20 minutes only, ठ्याक्कै 20 मिनट मात्र हामी कुराकानी गर्नेछौँ। सो 8:19 भयो। अनि कुरा गरेपछि चाहिँ दुईवटा ग्रुपमा हामी कुराकानी गर्नेछौँ। सो 15 मिनट चाहिँ तपाईँहरूलाई यो सेटमा बसेर कुरा गर्नको लागि टाइम दिन्छु। त्यसपछि 5 मिनट्समा चाहिँ 5 मिनट्समा त पुग्दैन होला। सो 10 मिनट्स चाहिँ हामी कुराकानी क्वेसन्स अनुसारको एन्सर्सहरूलाई चाहिँ हामी निकाल्नेछौँ है त। सो दुईवटा मात्र ग्रुप राख्दा कस्तो हुन्छ? ठिक हुन्छ है। 15 जना हुनुहुन्छ। सो एउटा ग्रुपमा 7 जना मैले राख्छु र तपाईँहरू सबैजनाको एक्टिभ पार्टिसिपेसन, त्यसपछि लिएर ओके, सो एक्टिभ पार्टिसिपेसन पनि तपाईँहरूको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँहरू सबैजनाले यो क्वेसन्समा चाहिँ सोध्ने, कुराकानी गर्ने चाहिँ गर्नु होला है त। हुन्छ नि? सबैजना तयार हुनुहुन्छ नि?
हजुर।
हजुर म्याम।
ओके, सो म दुईवटा ग्रुपमा चाहिँ डिभाइड गर्नेछु। त्यसपछि चाहिँ ओके, ल, ओके, मैले दुईवटा ग्रुपमा असाइन गरेको छु, तपाईँहरू त्यहाँ गएर चाहिँ कुरा गर्न सक्नुहुन्छ है त। सो ग्रुप डिस्कसन भ्याउनु भएको थियो कि थिएन?
हामी त गर्दै थियौँ म्याम।
भ्याएको थिएन?
हजुर।
हाम्रो लास्ट क्वेसन चाहिँ रहेको थियो म्याम, अरू सबै भएको थियो।
यहाँदेखि
ए ओके, सो लास्ट क्वेसन चाहिँ जसले भन्दै हुनुहुन्छ सो तयारी गर्दै गर्दा हुन्छ होला है। ग्रुप नम्बर 1 कि 2?
वानबाट म्याम।
ओके, सो यसो तयार गर्दै गर्नुहोला कसले बोल्दै हुनुहुन्छ भनेर। ग्रुप नम्बर 2 को चाहिँ सकेको थियो कि थिएन?
सकेकै थिएन म्याम।
ग्रुप नम्बर 2 को पनि सकेको थिएन?
सबैजना डिस्कस गर्दै हुन्थ्यो, हामी तिनजना चारजना गर्दै थियौँ।
ओके, then म एकचोटि फेरि रुम ओपन गरिदिन्छु, 5 मिनट जति डिस्कस गरेर आउनु न त है, हुन्छ?
हस्।
5 देखि 7 मिनटभित्रमा चाहिँ आइसक्नुपर्छ है। सो छिटो छिटो जानु होला अनि छिटो छिटो आउनु होला है त।
वानबाट भनौँ कि क्या हो मैले?
Group number 2, group number 2, Sajan brother, Salomi sister, Nabaraj brother and Kopila sister हुनुहुन्छ। अरू पनि हुनुहुन्थ्यो, सायद उहाँहरूको लिभ भयो जस्तो हो। त्यही भएर जतिजना हुनुहुन्छ तपाईँहरूले कसले भन्ने भनेर सल्लाह गर्नुभएको छ होला। सो यो टाइम चाहिँ तपाईँहरूको लागि।
हुन्छ, म नै भन्छु, त्यही अघि त्यस्तै सल्लाह हो। अब जय मसीह।
कसले भन्ने?
ल, अब फर्स्ट नम्बरको क्वेसनमा भने चाहिँ होइन, अब यो खण्डले के कुरा बताउँछ भनेर भनेको छ। अब यो खण्डले चाहिँ यो प्यासेजले हामीलाई बताउने कुरा चाहिँ अब परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई गोठालोले झैँ माया गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ यो खास यो प्यासेजले चाहिँ। अनि हामीलाई हाम्रो हरेक आवश्यकताहरूमा चाहिँ मार्गदर्शन गर्नुहुन्छ अनि हामीलाई सुरक्षा दिने, सान्त्वना दिने कामहरू गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ देखाउँछ यो पहिलो प्रश्नलाई हामीले उत्तर दिनु पर्दाखेरि चाहिँ। दोस्रोमा चाहिँ अब यसको मुख्य पात्रहरू को को हुन् भनेर भनेको छ। यसको अब मुख्य पात्र लेखक स्वयं दाउद एकजना हो भने अर्को चाहिँ परमेश्वर भन्न सक्छौँ हामीले दोस्रो पात्रको रूपमा चाहिँ। र तेस्रो नम्बरको क्वेसनमा चाहिँ अब where is the scene set भनेर भनेको छ होइन, यो सिनलाई सेट गरिएको ठाउँहरू, स्थानहरू के के हो भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले एउटा चाहिँ पास्चर ल्यान्ड भन्न सक्छौँ होइन, एउटा पास्चर ल्यान्ड अनि एकदमै हरियो मैदान, पास्चर ल्यान्ड जुन चाहिँ चरण क्षेत्र भन्छौँ, चरण क्षेत्र अनि एउटा पानीको छेउछाउ होइन, एउटा तालहरू भनौँ या पोखरी भनौँ होइन, जसरी अब भेडा बाख्राहरूलाई पानीहरू तिर्खा लाग्दा चर्दै गर्दा पानी तिर्खा लाग्दाखेरि चाहिँ अब त्यो एउटा सिमसार क्षेत्रहरू भन्न सक्छौँ, त्यतातिरको ठाउँहरू दाउदले ऊ गोठालोको जीवनमा उसले आफ्नो भेडाहरूलाई चाहिँ त्यो स्थानमा डोराएको कुराहरूलाई उसले सम्झेर उसले यो भजनलाई चाहिँ उसले गाएको कुरा हामी भन्न सक्छौँ। र अर्को चाहिँ अब अँध्यारो ठाउँहरू, भूभागहरूलाई पनि हामी यहाँ भन्न सक्छौँ होइन। अब रातको अन्धकारहरू अनि यस्ता कुराहरू, स्थानहरू चाहिँ त्यस्तो स्थानहरू चाहिँ हामीले बुझ्न सक्छौँ। र अर्को चाहिँ क्वेसन चाहिँ what does it mean that the Lord is called shepherd होइन, परमप्रभुलाई गोठाला भन्नुको अर्थ के हो भनेको छ। अब परमप्रभुलाई गोठालो भन्नुको अर्थ चाहिँ जसरी गोठालोले भेडाको सम्पूर्ण हेरचाह गरेको हुन्छ, वास्ता गरेको हुन्छ, अनि घाउ चोटपटक लाग्दाखेरि उसलाई उपचार गर्ने, निको पार्ने कामहरू गर्दछ, अनि बाटो बिराएको बेलामा बाटो देखाउने काम गर्दछ, लिडिङ गर्ने काम गर्दछ होइन। कुन बाटो जाने, कहाँ जाने भन्ने कुराहरू चाहिँ लिडिङ गर्ने कामहरू गर्दछ र शत्रुहरूबाट सुरक्षा दिने कामहरू गर्दछ। अनि जीवन दिने काम होइन, जस्तै अब त्यहाँ मृत्युका कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अनि यी सबै कुराहरू चाहिँ अब परमेश्वरले गर्नुहुन्छ भनेको हाम्रो जीवनको सम्पूर्ण कुराहरूमाथि चाहिँ उहाँले नै अधिकार गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। र गोठालोले जसरी सम्पूर्ण भेडामाथि अधिकार गर्दछ र सबै कुराको चाहिँ उसले जिम्मा लिएको हुन्छ, त्यसरी उहाँले हाम्रो जिम्मा लिनुहुन्छ भनेर भन्न सक्छौँ। र 5 नम्बरमा चाहिँ अँध्यारो भनौँ, why does the author say he fears no evil even walking through the darkest valley भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अब किनभने परमेश्वर चाहिँ लेखकको साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले पुरा भरोसा र विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ जस्तोसुकै कठिनाइको बाटो या शत्रुहरूको बिचबाट हिँड्नु परे तापनि उहाँले त्यतिखेर मलाई सुरक्षा दिनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ, शत्रुको सामने शरणमा पर्न दिनुहुन्न भन्ने कुराहरू चाहिँ उसले विश्वास साथ चाहिँ यो परमेश्वरको अगाडि व्यक्त गरेको हो। र अर्को चाहिँ लट्ठी र लौरोको कुराहरू गरेको छ। त्यो भनेको चाहिँ एउटा सुरक्षा र अनुशासन हामी भनेर बुझ्न सक्छौँ होइन। त्यो लौरो र लट्ठीको कुराहरू जुन चाहिँ एउटा चाहिँ अलिक सानो हुन्छ, एउटा चाहिँ ठुलो हुन्छ, अलि लामो हुन्छ। अनि त्यो लामोले चाहिँ सुरक्षा दिने कामहरू गर्दछ, शत्रुहरूबाट बचाउने काम गर्दछ र बाटो बिराउँदाखेरि चाहिँ त्यसले फेरि तानेर चाहिँ ठिक ट्र्याकमा ल्याउने काम गर्दछ। र लट्ठी भनेको चाहिँ अनुशासन गर्ने कुराहरू, भेडाहरू चाहिँ उच्छृङ्खल हुँदाखेरि चाहिँ गोठालोले जसरी त्यहाँ उसले चाहिँ ताडना दिने काम गर्दछ, त्यसरी परमेश्वरले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। अनि सातौँ नम्बरको प्रश्न के थियो अरे? मसँग यहाँ त्यति मात्रै स्क्रिनसट भएको छ कि के भन्नुभएको थियो अघि?
ए, अर्को चाहिँ हामी यस पदबाट के सार्वभौमिक सत्य वा आत्मिक पाठ सिक्न सक्छौँ? What universal truths or
सार्वभौमिक सत्य र सत्यपाठ भनेको चाहिँ परमेश्वर अघि नै यो कुरा भनिसकेको छ। अब परमेश्वर चाहिँ हाम्रो सुरुदेखि अन्तिम समयसम्म भनौँ न, त्यहाँ अब अन्तिम खण्डमा चाहिँ के भनेको छ भने मलाई उहाँले धार्मिकताको बाटोमा के अरे भलाइ र करुणा मेरो पछि जीवनभरि लाग्छ भनेर भनेको छ र परमेश्वर घरमा सदा बास गर्नेछु भनेर भनेको छ। भनेको यसलाई चाहिँ अल्फा र ओमेगा भनेको सुरुदेखि अन्तिम समयसम्म उहाँले हामीलाई चाहिँ हेर्नुहुन्छ, रक्षा गर्नुहुन्छ भनेर चाहिँ दाउदले चाहिँ त्यो कुरा त्यसरी चाहिँ बुझेको हो। अनि यसको सार्वभौमिकता भनेको त्यही नै हो, परमेश्वर नै हाम्रो सुरुवात हुनुहुन्छ, परमेश्वर नै हाम्रो अन्त्य हुनुहुन्छ भन्ने कुरा। अर्को चाहिँ लास्ट के थियो अरे?
How can this passage apply personally to us today?
यो चाहिँ अब पर्सनल्ली चाहिँ हाम्रो जीवनमा त्यही हो, कसरी एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ विश्वासद्वारा नै हो। र दिनदिनको जीवनमा हामीले पनि खाँचो, अभावको कुराहरू, डरको कुराहरू हामीले सामना गर्नुपर्ने हुन्छ होइन, शत्रुको सामना गर्नुपर्ने हुन्छ अनि मृत्युका जोखिमहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। अनि यो खण्डलाई चाहिँ हामीले एप्लाई गर्ने तरिका भनेको विश्वासद्वारा हो। जसरी दाउदले चाहिँ विश्वासको भरमा यी सबै कुराहरू एक पददेखि अन्तिम पदसम्म उसले विश्वासको भरमा यो कुरा लेखेका थिए। अनि हामीले पनि अहिले एप्लाई गर्ने भनेको चाहिँ विश्वासकै भरमा परमेश्वरले चाहिँ मलाई मेरो खाँचोमादेखि लिएर मेरो खुवाउने पियाउने, हेरचाह गर्ने, जीवन दिने, सुरक्षा दिने र स्वर्गसम्म लैजाने काम चाहिँ उहाँले नै गर्नुहुन्छ भनेर चाहिँ फुल्ली ट्रस्ट गर्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अहिले एप्लाई गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो, विश्वास र ट्रस्ट, फेथ एन्ड ट्रस्ट भनौँ न, विश्वास र भरोसा।
Okay, thank you so much, Sajan brother and team, group number 2. तपाईँहरूले लेख्नुभएका एन्सरहरूले केही हदसम्म कसरी चाहिँ लाइक हामीले व्याख्या गर्न सक्छौँ भन्ने कुरालाई पनि हेल्प गर्छ। र यसको विषयमा म थोरै पछि पनि भन्नेछु र अहिलेको लागि चाहिँ ग्रुप वानलाई यो समय र सरसरी एन्सरहरू चाहिँ के के लेख्नुभयो सरसरी भन्नुभयो भने सजिलो हुन्छ है त टाइम कन्ज्युम गर्नको लागि। So group number 1।
हुन्छ हजुर, सबैजनालाई जय मसीह हाम्रो ग्रुपबाट। म एन्सरमा त फटाफट भन्नेछु। नम्बर 1 मा यो खण्डले चाहिँ परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ भन्ने कुरा चाहिँ बताउँछ। अनि गोठालो भएपछि माया, प्रेम, वास्ता, फिक्री, खाँचो, सुरक्षा सबै कुरा भयो। अनि यहाँ मुख्य पात्र चाहिँ दाउद अनि परमप्रभु, अनि परमप्रभु नै गोठालोको रूपमा देखिन्छ यहाँ। अनि स्थान चाहिँ यहाँ हरियो चौर भनेको कारणले गर्दाखेरि सायद यहाँ दाउदले भेडा चराउने ठाउँ भन्ने चाहिँ लागेको कारणले गर्दाखेरि त्यो लेखेका छौँ। अनि परमप्रभु चाहिँ मार्गनिर्देशक, हाम्रो सुरक्षा र जुटाउने वास्ता गर्ने र रखवाली गर्ने उहाँ परमप्रभु हुनुहुन्छ भन्ने गोठालोको अर्थ। डरलाग्दो ठाउँमा हिँड्दा डराउनु पर्दैन, किनकि परमप्रभु नै दाउदको साथमा अथवा लेखकको साथमा चाहिँ हुनुभएको कारणले गर्दाखेरि उहाँले यो कुरा चाहिँ किटानका साथ भन्नुभएको हो। अनि यहाँ लाठी र लौरो भनेको छ। लौरोले चाहिँ बचाउने र सुरक्षा दिने, अनि लट्ठीले चाहिँ अनुशासन गर्नुहुन्छ भन्ने, अनि जस्तै प्रेम गर्ने बुवाले छोराछोरीलाई ताडना दिनुहुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। अनि यसबाट चाहिँ सार्वभौम सत्य र आत्मिक कुरा चाहिँ परमप्रभु एउटा गोठालोले झैँ वास्ता गर्नुहुन्छ भन्ने कुरा सिक्न सक्छौँ र सही मार्ग निर्देशन गर्नु सक्नुहुन्छ र विश्वास र भरोसा गर्न सक्छौँ भन्ने कुरा। अनि खुवाउने पियाउने सबै कुरा गोठालो भएपछि सबै जीवनभरि नै उहाँ हामी कहाँ भएर गर्नुहुन्छ भन्ने कुरा। अनि परमप्रभुले हाम्रो वास्ता गरे अनुसार हाम्रो जीवनमा एप्लाई गर्ने कुरा चाहिँ हामीले पनि परमप्रभुमा भएर परिवार, चर्च अनि त्यसपछि छिमेकीको वास्ता सहित मार्गनिर्देशन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा लागू गर्न सकिन्छ। जस्तै परमेश्वरले प्रेम गर्नुभयो, हामी पनि त्यसै गरी प्रेम गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्छौँ। जय मसीह छ।
Okay, thank you so much Jayanti sister. र तपाईँहरूले ग्रुप डिस्कसनहरू गर्दै गर्दाखेरि I think केही न केही हदसम्म चाहिँ के के कुरालाई हामीले फोकस गर्न सक्छौँ प्रिचिङको लागि भन्ने कुराहरू अब थाहा हुनेलाई त थाहा छँदैछ होइन, व्याख्या गर्ने तरिका, तौर तरिकाहरू, तर कतिजनालाई थाहा नभएकोहरूले पनि शब्दहरू केलाउनको लागि पनि अलिअलि सहायता मिल्यो भन्ने चाहिँ म आशा गर्छु। जस्तै परमप्रभु मेरो गोठालो भन्न साथै गोठालोको विषयमा होइन, परमप्रभु चाहिँ कसरी चाहिँ गोठालो हुनुभयो अथवा परमप्रभुलाई गोठालो भन्नुको अर्थ चाहिँ के हो त, त्यसरी नै हामीले शब्दहरूलाई केलाउन सक्यौँ भने होइन, कुनै पनि प्रचार गर्दाखेरि चाहिँ शब्दहरूलाई केलाउन सक्यो भने चाहिँ अझ सजिलो हुन्छ। अनि लाठी र लौरोको विषयमा पनि बताउनु भएको थियो। अनि लाठी र लौरो होइन, यो दुईवटै उस्तै उस्तै शब्दहरू, तर त्यसको काम र त्यसको अर्थहरू चाहिँ फरक होइन, त्यो कुराहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अरू पनि धेरैवटा कुराहरू छन् जुन कुराहरू तपाईँहरूले बुझ्नुभयो होला भन्ने चाहिँ म आशा गर्छु। र वचन प्रचार गर्दाखेरि तपाईँहरूले यो कुराहरूलाई पनि अझ बढी संलग्न गराएर होइन, अनि व्याख्या गर्ने कुराहरूमा, अनि त्यसलाई अब कसरी व्याख्या गर्ने, एप्लाई कसरी हुँदो रहेछ होइन, अथवा लागू गर्नलाई के के कुराहरू चाहिँ हामीले वचनबाट नै हामीले के अरे निकाल्न सक्छौँ, हामीले लागू गर्नुपर्ने कुराहरू, त्यसपछि पोइन्ट्सहरू कसरी बनाउन सक्छौँ। अब मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि भन्दा साथै जस्तो सुकै अवस्थामा पनि होइन। अनि अब यसलाई अझ टपिकै दिने हो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर टपिकहरू पनि त्यसरी नै दिने, त्यस्तो कुराहरू, टेक्स्टहरू, थेमहरू राख्ने, त्यो कुराहरू चाहिँ यसमा इन्क्लुडेड हुनसक्छ। सो यो क्वेसनले चाहिँ अलिकति भजन सङ्ग्रह 23लाई बुझ्ने सहायता गर्छ र त्यसलाई बुझ्नको लागि र बुझाउनको लागि अझ बढी सहायता गर्छ। र त्यसरी नै तपाईँहरूले पनि बुझ्नुहुन्छ र बुझाउने व्याख्या गर्ने कुराहरू चाहिँ गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। र अहिलेको टाइममा चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउने छु र भोलिको लागि है म तपाईँहरूलाई चाहिँ भोलि बिहान यो फारम चाहिँ पठाउने छु। र यो फारम पठाइसकेपछि तपाईँहरूले चाहिँ यो फारम अनुसार चाहिँ के भन्छ वचन चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। प्रचारको मूल्याङ्कन, प्रचार चाहिँ हामीले गर्नेछौँ बेलुकादेखि। अनि त्यसको लागि चाहिँ म यो फारम चाहिँ पठाउने छु र तपाईँहरूले मिलेसम्म चाहिँ फर्म प्रिन्ट गर्नुभयो भने राम्रो, एउटा प्रिन्ट गरेर त्यही अनुसारको चाहिँ सबैको इभ्यालुएसन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र होइन अब म फर्म चाहिँ प्रिन्ट गर्दिनँ तर म त्यो फर्मलाई चाहिँ मोबाइलबाट हेर्छु अनि कपीमा चाहिँ लेख्छु भनौँ न, कपीमा चाहिँ सबैको इभ्यालुएसन लेख्छु भन्नुभयो भने पनि हुन्छ है। सो प्रवचन मूल्याङ्कन फारममा चाहिँ प्रचारकको नाम, जस्तै पहिलो फर्स्ट भोलिको प्रचारक हुनुहुन्छ हाम्रो जयन्ती सिस्टर होइन। सो जयन्ती सिस्टरको नाम चाहिँ यहाँ लेखिनेछ है। सो जयन्ती भनेर। अनि त्यसपछि चाहिँ मिति र स्थान, कहाँनिर कुन ठाउँमा प्रचार गर्नुभयो। फर इक्जाम्पल उहाँले अहिले चाहिँ भोलि 24 गते नि, 24 गते कति तारिक भने 10 तारिक, 11 तारिक भनेपछि 11 तारिक स्थान चाहिँ अनलाइनबाट प्रचार गर्दै हुनुहुन्छ। सो उपदेशकको पाठ चाहिँ अब उहाँले टेक्स्ट कुन राख्नु भएको छ बाइबलले, जस्तै भजन सङ्ग्रह 23 हो भने भजन सङ्ग्रह 23 त्यस्तो चाहिँ पाठ राख्नुपर्ने हुन्छ। र उपदेशकको शीर्षक उहाँले के राख्नु भएको छ भनेर पनि हामीले राख्नेछौँ है। सो यसलाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ विशेष गरेर उपदेशकको शीर्षक के यसले प्रभाव पारेको थियो, शीर्षक प्रभावकारी थियो कि थिएन, स्पष्ट थियो कि थिएन, अब के शीर्षकले प्रवचन वचन के को विषयमा हो भनेर प्रकट गर्यो कि गरेन, र यो आकर्षक थियो कि थिएन, हो यस्तो कुरा चाहिँ हामीले विचार गर्दै मूल्याङ्कन गर्दै के गर्छौँ त भन्दाखेरि मूल्याङ्कन गर्दै हामीले सबैको पालैपिलो मूल्याङ्कन गर्छौँ र यसले वचन तयारी गर्नलाई पनि हामीलाई पनि सहायता गर्छ है त। सो दर्शकको ध्यान आकर्षण भयो कि भएन परिचय दिँदै गर्दाखेरि, र यो छोटो र यादगार थियो कि थिएन परिचय है, र यसले प्रवचनको बारेमा जिज्ञासु बनायो कि बनाएन, र परिचयले प्रवचनको बारेमा विचार दियो कि दिएन, र शारीरिक संरचना जस्तै बुँदाहरू भनौँ, मेन पोइन्ट्सहरू भनिन्छ है यसलाई चाहिँ, अझ लेख्ने हो भने चाहिँ मेन पोइन्ट्सहरू। सो के बुँदाहरू स्पष्ट रूपमा भनिएको थियो अनि बुँदाहरू ठिकसँग व्याख्या गरिएको थियो कि थिएन। एक्सपोजिटरी सर्मनमा चाहिँ बुँदा बनाए अनुसारले भर्स बाई भर्स अब कसरी व्याख्या गर्ने भनेर प्लान बनाइन्छ, त्यो अनुसार चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। सो बुँदाहरूको विकास स्पष्ट थियो कि थिएन, समग्र संरचना स्पष्ट थियो कि थिएन, र उपबुँदाहरू तिनीहरूका मुख्य बुँदाहरूसँग स्पष्ट रूपमा सम्बन्धित थिए कि थिएन, र यो कस्तो प्रकारको उपदेश हो थियो, अब कस्तो प्रकारको एक्सपोजिटरी भयो कि कस्तो प्रकारको उपदेश भयो त्यो पनि हामीले विचार गर्छौँ है। र डिजाइन र संरचनामा पनि हेर्नेछौँ र यसको निष्कर्षलाई पनि हेर्नेछौँ, र पाठको प्रदर्शनीमा कसरी गर्यो होइन, अनि आवेदनहरू भनौँ अब यसलाई चाहिँ कार्य एप्लिकेसनहरू कसरी गरियो, त्यसपछि लिएर वितरण र वितरणको समीक्षामा चाहिँ प्रचार मित्रवत थियो कि थिएन, डेलिभरी राम्रोसँग भयो कि भएन, त्यसपछि लिएर मिठो स्वर प्रयोग गर्नुभयो कि भएन, शब्दहरू कस्तो प्रयोग गर्नुभयो, अस्ति हामीले हेरेका थियौँ होइन, भोइस मोडुलेसनको कुरा, टोनको कुराहरूदेखि लिएर त्यसपछि लिएर पिचहरू कस्तो प्रयोग गर्नुभएको थियो कि थिएन, मेन अथवा मेन पज हुने कुरा हुन्छ नि, पज टाइम टु टाइम अब पज हुने, प्रश्नहरू सोद्धा पज हुने, कुनै सेन्टेन्सहरू लामो सेन्टेन्स भन्दा पज हुने त्यो थियो कि थिएन है। अनि त्यसपछि अब प्रपरली अब अनलाइनमा चाहिँ हाउभाउ कस्तो थियो हेर्न सकिन्छ, इसाराहरू कसरी प्रयोग गर्नुभयो भनेर हेर्न सकिन्छ, र थोरै आँखाको सम्पर्कहरू हेर्न सकिन्छ। हो यो चाहिँ म तपाईँहरूलाई भोलि पठाउने छु, भोलि बिहान।
र मिल्छ भने चाहिँ तपाईँहरूले प्रिन्ट गर्नुभयो भने सजिलो हुन्छ। र प्रिन्ट गरिसकेपछि चाहिँ we will see this form, हामीले यो फर्मलाई हेर्नेछौँ। त्यसपछि यो अनुसारले चाहिँ हामीले इभ्यालुएसन गर्नेछौँ। र इभ्यालुएसन गर्दाखेरि यो प्रश्नको उत्तरहरू दिँदै गर्दाखेरि तपाईँहरूले अब कतिजनाको प्रिन्ट गर्नलाई अभाइलेबल छ कि छैन होइन, त्यो पनि अब थाहा छैन। त्यो कारणले यो
म्याम त्यसमा क्वेसन र एन्सर लेख्ने नै बनाएर पठाइदिनु न हामीलाई, सरले पठाउनु भएको थियो नि।
हो र
के अरे हाम्रो के सर रे, केदार सरले पनि हामीलाई त्यसरी पठाउनु भएको थियो, तर त्यही एन्सर क्वेसन लेख्न मिल्ने थियो कि त्यस्तै फर्म पठाउनु भयो भने चाहिँ सजिलो हुन्छ कि। फेरि अब एन्सर केमा लेख्ने फेरि त्यहाँ प्रिन्ट गरेर
यो चाहिँ फेरि हामी होइन, यस्तो
जयन्ती सिस्टरले भन्नुभएको चाहिँ गुगल फर्म भन्नुभएको।
कापी
सुन्नु न, यो चाहिँ फेरि कस्तो भन्दाखेरि एकजनाको मात्र इभ्यालुएट गर्ने होइन नि त। जस्तै अब जयन्ती सिस्टरको भोलि हामीले जयन्ती सिस्टरको इभ्यालुएट गर्छौँ, त्यसपछि लिएर सलोमी सिस्टरको गर्छौँ, अनि तिन चारजनाको लागि तिन चारवटै चार पाँचवटै त हामीले इभ्यालुएट फर्मलाई त प्रिन्ट गरिराख्न सक्दैनौँ नि त। हामी 18 जनाको लागि नै यो इभ्यालुएसन फर्म उ गर्छौँ नि त। त्यो कारणले चाहिँ मैले यसमा त्यो एन्सरहरू चाहिँ नराखिदिएको
सबैको इभ्यालुएसन सबैले गर्ने हो कि कस्तो?
हो। सबैले सबैको इभ्यालुएसन गर्नुहुन्छ र त्यो इभ्यालुएसन गरेको कुरालाई चाहिँ तपाईँले मलाई पठाइदिनु भयो भने त्यो अनुसारले पनि हुन्छ। अनि जसको जस्तै जयन्ती सिस्टरको इभ्यालुएसन गर्नुभएको छ भने उहाँलाई पठाइदिनु भयो भने पनि हुन्छ र के के सुधार्नु पर्ने रहेछ उहाँले हेरेर चाहिँ गर्नुहुनेछ क्या। त्यही भएर चाहिँ त्यो एउटा चाहिँ म पठाइदिन्छु, विथ एन्सर राख्ने पनि बनाएरै पठाइदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ भने। तर त्यो एन्सर राख्नेमा सबको एन्सर राख्न सक्नु हुँदैन, त्यही भएर एउटा पेपर लिएर चाहिँ त्यो पेपरमा चाहिँ त्यो क्वेसन्स अनुसारको चाहिँ तपाईँले इभ्यालुएसनको लागि ठाउँ राखेर, अनि जस्तै जयन्ती सिस्टरको गर्दैछ भने जयन्ती भनेर लेखेर अब उहाँको परिचय कस्तो,
होइन नि, हामीलाई पनि यो प्रिन्ट गर्नु पर्यो भने त धेरै गर्नुपर्छ नि त। त्यो भएर क्वेसन हेर्ने, त्यसपछि कापीमा लेखेर पठाउने।
त्यही भएर हो हो हो, त्यही भनेको मैले, त्यही भएर कपीमा चाहिँ लेखेर जयन्ती सिस्टरलाई पनि पठाइदिनुहुन्छ तपाईँहरूले। जस्तै सलोमी सिस्टरको गर्दै हुनुहुन्छ भने सलोमी सिस्टरलाई पनि पठाइदिनुहुन्छ क्या। उहाँले त्यो इभ्यालुएसन हेरेर चाहिँ उहाँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सुधार्नु पर्ने पक्ष पनि हेर्न सक्नुहुन्छ, राम्रो पक्ष पनि हेर्न सक्नुहुन्छ र आफ्नो वचन तयारीमा पनि अझ उहाँले काम गर्न सक्नुहुन्छ क्या। सो त्यो भएर सबैजनाको लागि प्रिन्ट गर्न सकिँदैन, एकजनाले 18 जनाकै लागि 19 जनाको लागि प्रिन्ट गर्न सकिँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा चाहिँ पठाइदिन्छु, तर तपाईँहरूले चाहिँ एउटा नोटमा चाहिँ भनौँ न इभ्यालुएट गर्दै अनि आफ्नो साथीहरूलाई प्लस मलाई पनि पठाउँदै गर्नुभयो भने हुन्छ है त। बुझ्नुभयो? ओके, सो यो चाहिँ हो।
बुझ्यो।
र भोलिको लागि चाहिँ प्लिज है, कतिजना हुनुहुन्छ भने यहाँ छ है स्केड्युल। भोलिको लागि चाहिँ जयन्ती सिस्टर, प्रकाशमान, सलोमी र बलबहादुर पुन, तपाईँहरू चाहिँ प्लिज तयारी भइदिनु ल। अनि हामी ठ्याक्क टाइममा गर्नेछौँ र टाइममा गर्दाखेरि चाहिँ 20 मिनट्स है, ठ्याक्क टाइम सकिन पाएको छैन मैले म्युट गरिदिन्छु। तपाईँहरूको टाइम स्टार्ट भएदेखि 20 मिनट्स हुन पाएको छैन मैले म्युट गरिदिन्छु ल। त्यही भएर 20 मिनट्सको लागि मात्र तयारी गर्नु होला। त्योभन्दा बढी 30-40 गर्न थाल्नुभयो भने चाहिँ अरू साथीहरूले पनि पाउनु हुँदैन टाइम। र 20 मिनटको लागि तयारी गर्नुभयो भने चाहिँ त्यही अनुसारले ठ्याक्क 20 मिनटमा सकाउनु भयो भने सजिलो हुन्छ है त। सो सकेसम्म 15 मिनट्सको चाहिँ तपाईँहरूले तयारी गर्नु र बोल्दै गर्दा 20 मिनट,
10 मिनट राख्नुपर्छ म्याम, 10 मिनट राख्नुपर्छ, 15 मिनट जान्छ।
त्यही त 15 मिनट राखेको छु मैले चाहिँ। 15 मिनट बोल्नुभयो भने 15 मिनटभन्दा 20 मिनट जाँदा ठिक्क हुन्छ भन्ने सोचेको छु है त। 10 मिनट चाहिँ फेरि धेरै कम होला भन्ने पनि सोचेर अनि 15 मिनट 20 मिनट चाहिँ राखेको हो। अब 20 मिनटमा चाहिँ तपाईँहरूले 15 मिनटमा सब सिद्धाएर ऱ्यापअपलाई चाहिँ 5 मिनट भनौँ न, ओपनिङ र ऱ्यापअपलाई चाहिँ 5 मिनट भन्ने सोचेर चाहिँ गर्नुभयो भने राम्रो हुन्छ है त। सो 20 मिनट चाहिँ ठिक्क होला।
ओके, सो 20 मिनटभन्दा बढी जानुभयो भने चाहिँ म म्युटै गरिदिन्छु है, किनकि टाइम पुग्दैन र मैले सरी नै भन्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
के आफ्नो प्रवचन
सो that त्यही अनुसारले चाहिँ तयारी गर्नुहोला। र त्योभन्दा अगाडि चाहिँ हामी थोरै विषयमा चाहिँ हेर्नेछौँ। आज हेर्न नभ्याएको विषयहरू एक दुईवटा कुराहरूलाई चाहिँ हामी एकदमै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हेर्नेछौँ। त्यसपछि चाहिँ we will go from preaching है त।
only 20 minute हुन्छ सर्मनको madam?
हजुर,
20 मिनट मात्रै बोल्ने हामीले, त्यो जसको पालो परेछ।
20 मिनट, 15देखि 20 मिनटभित्रमा इन्ड गरिसक्नु पर्यो। जयन्ती सिस्टरलाई के भयो?
अब म्याम यस्तो हुन्छ नि, फेरि कोही त अब हुन त सबैजना अब जान्ने नजान्ने त त्यस्तै हो। म पनि धेरै अब जान्दिनँ भनौँ न, मेरो नि फर्स्ट टाइम नै हुनेछ भोलि चाहिँ। अनि कतिजना चाहिँ फेरि आफ्नो टाइममा भाग्ने चलन छ क्या। अनि त्यतिखेर त्यो टाइम खाली हुन्छ, अनि अरू पछाडिकोलाई तान्ने हो कि अब उहाँहरू तयारी त्यही अनुसार गर्नुहुन्छ कि?
त्यो चाहिँ गर्न मिल्दैन है। जस्तै एक्सचेन्ज गर्न मिल्छ समय, तर भाग्नुभयो, क्लासमै आउनु भएन, सर्मन प्रिपेरेसनको टाइम, अब प्रिपेरेसनको टाइम त अस्ति दिएको मैले होइन, अनि गर्नु भएन भने चाहिँ तपाईँहरूको प्र्याक्टिकल मार्क्स, जुन प्र्याक्टिसको मार्क्स हुन्छ नि, हो त्यो चाहिँ मैले काट्नु नै पर्छ है। र यो चाहिँ म लेखेरै राख्छु, कसले चाहिँ प्रिचिङको टाइममा प्रिचिङ गर्नुभयो, अनि त्यसपछि लिएर कतिको पोटेन्सियल भएर भनौँ होइन गर्नुभएको छ, त्यो सबै कुराहरू चाहिँ म एउटा रेकर्डै राख्छु। र त्यो रेकर्ड चाहिँ मैले अफिसमा भनौँ अथवा कलेजमा बुझाउनु पर्ने हुन्छ है, सरलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। उहाँले चाहिँ बोल्नु भएको थियो, उहाँले चाहिँ यस्तो गर्नुभयो, अनि उहाँले चाहिँ बिचमा आउनुभयो, बिचमा जानुभयो होइन, हरेक कुराहरू बुझाउनु पर्ने हुन्छ। र यो रेकर्ड भइराखेको छ नि तपाईँहरूको, त्यसबाट पनि थाहा हुन्छ कि कतिजना प्रेजेन्ट हुनुहुन्छ, र त्यो अनुसारले मैले कतिजना प्रेजेन्ट हुनुहुन्छ अन्तिमसम्मै भनेर अन्तिममा चाहिँ मैले फोटो खिच्ने गरेको छ मोबाइलबाट, र त्यो चाहिँ मैले गरेको छु। र यसले गर्दाखेरि चाहिँ तपाईँहरूको अटेन्डेन्सदेखि लिएर कतिको एक्टिभली इङ्गेजिङ हुनुहुन्छ होइन, अनि त्यसपछि लिएर अब प्र्याक्टिस हो नि त यो त, होमिलेटिक्स यत्रो पढेर अनि प्र्याक्टिस नै भएन भने त जुन कुरा हामीले प्र्याक्टिसकै लागि भनेर पढिराखेका छौँ त्यो नै भएन भने त त्यसले त एउटा भनौँ न एउटा राम्रो खालको ऊ त ल्याउँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि practice is very important. So अहिले चाहिँ हामी प्र्याक्टिसकै लागि भनेर आएका छौँ। अब भोलिदेखि चाहिँ हामी प्र्याक्टिसै गर्नेछौँ। र जतिजना हुनुहुन्छ एकजनाले चाहिँ इन्फर्मेसन गर्नुभयो भने राम्रो हुन्छ। बरु मिल्छ भने चाहिँ तपाईँसँग छ भने यो नोटिस सेड्युल नै पठाएर तपाईँको टाइम चाहिँ यो दिन छ है भनेर एकचोटि इन्फर्मेसन सेयर गरिदिनु भयो भने सजिलो हुन्छ। सो इन्फर्मेसनको लागि I think Salomi सिस्टरले नै गरिदिनु भयो भने मलाई एकदमै हेल्प हुन्छ होला। So what do you think, तपाईँले गर्न सक्नुहुन्छ नि?
हजुर म्याम, मैले तर यो अघि स्क्रिनसट लिएर पनि त्यहाँनिर लाउन चाहिँ खोजिराखेको छु, तर स्पेस फुल भनेर स्पेस स्पेस चाहिँ फुल भएको रहेछ।
ओके, सो त्यहाँनिर एकजना हाम्रो केबी ब्रदरको चाहिँ नाम छुटेको रहेछ। सो मलाई सरले भनेर थाहा भयो।
हजुर।
सो उहाँको नाम चाहिँ मैले शुक्रबारको टाइममा राखिदिएको छु। म त्यो सेड्युल बनाएरै पठाइदिन्छु। अनि त्यसपछि चाहिँ तपाईँले सबैलाई इन्फर्मेसन फ्लो गरिदिनु न ल। भोलि प्रकाशमान ब्रदरको पनि छ, प्रकाशमान ब्रदर र अनि अर्को एकजना हुनुहुन्छ उहाँको वीर हाम्रो बल पुन होइन त, बलबहादुर पुन, सरी।
बलबहादुर हाम्रो दाइको प्रकाशमानलाई भन्नु पर्यो भनेको उहाँ लिप भइहाल्नु भएछ क्या।
ओके, सो भन्नु न ल। अनि हरेक दिनको व्यक्तिलाई भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है त। सो भोलिको लागि प्रार्थना गरौँ हामी सबैजना तयारी गर्नको लागि, तयारी हुनको लागि र इभ्यालुएसनको लागि पनि अलिकति पहिला सुरुमा मैले भन्नुपर्ने हुन्छ कतिजना हुनुहुन्न आज, त्यो भएर म फर्स्टमा चाहिँ अलिकति इन्फर्मेसन पनि दिन्छु र अलिकति मात्र बाँकी छ क्या हाम्रो एक दुई पेज भनौँ न, त्यो 2 पेज पनि हामीले सकाउनु पर्ने हुन्छ। सो that 7 बजे नै क्लासमा जोइन हुनुभयो भने चाहिँ सजिलो हुन्छ। र अहिलेको लागि चाहिँ हामी इन्ड गर्नेछौँ र अन्तिम प्रार्थना गरेर चाहिँ हामी छुट्नेछौँ। र सँगसँगै तपाईँहरूले मैले भनेको कुराहरूलाई चाहिँ प्रपरली बुझ्नुभयो भन्ने म आशा गर्दछु। So let's end, let's wrap up today's class. So Andrew ब्रदरले चाहिँ अन्तिमको लागि प्रार्थना गरिदिनु भयो भने चाहिँ हुनेछ। सो सुनिराख्नु भएको
भोलि जस्तै जयन्ती, प्रकाशमान होइन, त्यो बलबहादुर पुन र अर्को के अरे एकजना
Salomi sister.
Salomi.
Okay, so Andrew brother, are you listening to me?
हुन्छ, हामी प्रेयर गरौँ न ल। धन्यवाद छ स्वर्गीय पिता, तपाईँ परम धन्य परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर रात जो तपाईँले हामीलाई दिनुभयो। अनि प्रभु आज हामीलाई धेरै समयदेखि प्रभु आजसम्म तपाईँले हामीलाई जति पनि जति तपाईँको वचनलाई प्रचार प्रसार गर्ने कलाहरू सिक्नको निम्ति तपाईँले हामीलाई सहायता गरिराख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हामीले जे कुरा पनि सिकेका छौँ भोलिदेखि त्यसलाई प्रभु हाम्रो व्यावहारिक जीवनमा हामीले गर्नुपर्नेछ। पवित्र आत्मा तपाईँ हामीलाई सहायता गर्नुहोस्। जसलाई जुन जुन दिनको प्रभु आज अभिभारहरू दिएको छ प्रभु, प्रत्येकलाई विश्वासयोग्य बन्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु यो समय हामी सिक्ने पक्षमा छौँ। अनि प्रभु सिक्दै गर्दा तपाईँ पवित्र आत्माको सामर्थ्यको विशेष खाँचो पर्छ र तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु तपाईँको आफ्नो छोरी जो प्रभु आज म्यामबाट हामीले सिकेका छौँ प्रभु, यो जति कुरा पनि प्रभु उहाँलाई तपाईँले ज्ञान बुद्धि दिनुभयो प्रभु, तपाईँको पवित्र आत्माको प्रकाश दिनुभयो, धन्यवाद प्रभु। र उहाँको जीवनमा अझै धेरै यो प्रकाशहरू बढेर जाउन्। अनि प्रभु उहाँको सेवकाई मिनिस्ट्री क्षेत्रमा प्रभु अझै धेरै मात्रामा बृहत आशिष हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र धन्यवाद, हामी जतिजना यहाँ जुटिएका छौँ हामी सबैलाई सहायता गर्नुहोस्। कतिजना जोडिन सकेन प्रभु, उहाँहरूलाई पनि प्रभु आउने दिनहरूमा जोडिनको निम्ति अगुवाई गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद, विशेष प्रार्थना गर्छौँ एबिसिएसको निम्ति प्रभु। आज जुन प्रभु आज रोशन सरले देख्नुभएको जुन दर्शन छ प्रभु, आज त्यो दर्शन चाहिँ प्रभु तपाईँको अगाडि ल्याउँछौँ। पवित्र आत्मा तपाईँले त्यो दर्शनलाई जीवित बनाउनुहोस् अनि प्रभु त्यो दर्शन चाहिँ मेनिफेस्ट हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अझै उहाँले देखेको ठुलो ठुलो दर्शनहरू छ यो कलेजको निम्ति प्रभु सबै कुरा पुरा हुन सकेको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको निम्ति। अब उसो हामी यहाँ छोड्दैछौँ, हामीलाई सहायता गर्नु। भोलि फेरि पनि प्रभु भेला भएर प्रभु तपाईँको राज्यको निम्ति प्रभु एउटा नयाँ कदमलाई चाल्न सकौँ भनिकन प्रार्थना गर्दै आशिष चाहन्छौँ यीशु नासरी नाउँबाट पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
Jai Masih everyone. Thank you so much.
Jai Masih.
Jai Jai.
Jai.
Jai Masih.